आएका छौँ र रिएलाइनमेन्ट सेमिनार 2.0 लगभग शुक्रबारदेखि भइराखेको छ। यो आजको सेसन मात्रै सकिने हो, अझै हाम्रो बाँकी छ। मङ्गलबार बेलुका 8 बजेदेखि हुनेछ हाम्रो। त्यो बेलामा हाम्रो पास्टर अरुण भाइले फेरि पनि हाम्रो बिचमा उहाँले परमेश्वरको म्यासेज हाम्रो बिचमा ल्याउनु हुनेछ। अनि बुधबार हाम्रो योनलोङमा प्रार्थना हुनेछ 8 बजेदेखि नै 10 बजेसम्म, त्यहाँ चाहिँ प्रार्थना हुनेछ। बिहिबारको दिन फेरि पनि 8 बजेबाट यहाँनिर सदाको बाइबल स्टडीमा 8 बजेबाट यहाँनिर हाम्रो सङ्गति हुनेछ, सेमिनार नै हुनेछ। रिएलाइनमेन्ट 2.0 सेमिनार नै हो त्यो। हाम्रो यो कन्टिन्युस रूपमा हामी जबसम्म 10 तारिक प्रेरित ध्रुव शिष्यज्यू हामी आफै नेपालमा जानेछौँ। हाम्रो पास्टर अरुण लिम्बू भाइ 9 तारिक फर्किनुहुनेछ, हाम्रो मणि ब्रदर 7 तारिक फर्किँदै हुनुहुन्छ। अनि यो टाइममा यो रिएलाइनमेन्ट सेमिनार नै हाम्रो कन्टिन्युस रूपमा हुनेछ। अनि त्यस पछाडि यो रिएलाइनमेन्टको सेमिनारको अर्को एउटा ऊ चाहिँ हुन त न्यू लाइफ एपोस्टोलिक चर्चको पवित्र महासभा उहाँहरूको वार्षिक सम्मेलन हो। त्यसको अर्को एउटा अर्को ठाउँमा पनि हुनेछ भनेर भनौँ, यसरी भन्दाखेरि बुझिन्छ। त्यहाँनिर हाम्रो प्रिय ध्रुव शिष्यज्यू हामी आफै जाँदैछौँ त्यहाँनिर। त्यो ठाउँको लागि पनि, त्यो न्यू लाइफ एपोस्टोलिक चर्चको लागि पनि, नेपालमा भएको चर्चेसहरू मिनिस्ट्रिजहरूको लागि पनि त्यो लगभग त्यही आयाममा त्यहाँनिर जानेछ। हामी पश्चिमतिर, पश्चिम नेपालतिर पनि जानेछौँ। पश्चिम नेपालमा चाहिँ हामीले रिएलाइनमेन्ट भन्दा पनि चर्च इन्टरेक्सन भनेर भनेका छौँ। चर्चका लिडर्सहरूसँग त्यहाँनिर इङ्गेजमेन्ट अथवा इन्टरेक्सनहरू उहाँहरूसँग हुनेछ, लिडर्सहरूसँग, चर्चमा एल्डरसिपको अर्डिनेसनहरू हुनेछ। यो कार्यक्रमहरू पश्चिम नेपालमा प्रेरित ध्रुव शिष्यज्यू लगायत एउटा ठुलो टिम हामी जाँदैछौँ यो पटक। यी सबै कुराहरू हुनेछ र तपाईँहरू सबैजनाले प्रार्थनाहरू गरिदिनका लागि म आग्रह गर्दछु। 4:30 भइसकेको छ, हाम्रो 6 बजेसम्म हुनेछ आजको प्रोग्राम, अनि त्यस पछाडि अन्त हुनेछ। 6 बजे पछाडि लगत्तै युकेको जुम सुरु हुन्छ। अनि हामी जतिजना अगुवाहरू छौँ तल 6 तलाको उता अफिसमा गएर हामी त्यहाँ जुममा हुनेछौँ। तपाईँहरू कसैले हाम्रो अगुवाज्यूहरूलाई, प्रेरित ध्रुव शिष्यज्यू, हाम्रो अरुण भाइलाई भेट्न चाहनुहुन्छ भने त्यहाँनिर तपाईँहरूले आउन सक्नुहुनेछ, किनभने यहाँनिर चाहिँ वर्सिप गर्नुपर्ने हुन्छ। कोही अब तपाईँ कतिजना हामी वर्सिपमा बस्छौँ भनेर भन्नुहुन्छ भने यहीँ पनि बस्न सक्नुहुनेछ। यहाँ वर्सिप यहाँबाट नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर बातचित त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि बातचितको लागि हामी तल 6 तलाको चर्चको अफिसमा हामी त्यहाँनिर जानेछौँ, सन्डे स्कुल जहाँनिर हुन्छ। र वर्सिपमा म बस्छु भन्नेहरू तपाईँहरू यहीँ पनि बस्न सक्नुहुनेछ, हाम्रो जुममा यहाँनिर हुनेछ। यो जानकारी म तपाईँलाई दिन चाहन्छु। र मसँग खासै अब त्यति धेरै भन्नुपर्ने कुराहरू मैले मेरो आत्मामा सर्च गरेँ। सर्च गर्दै गर्दाखेरि त्यति धेरै भन्नुपर्ने कुराहरू अब छैन, किन भन्दाखेरि धेरै कुराहरू शुक्रबार हिजो आज लगभग हामी तिनजनाले बोल्दै गर्दाखेरि धेरै कुराहरू आइसकेको छ। धेरै कुराहरू कुनै न कुनै तरहले यो समयमा, यो ऋतुमा रिएलाइनमेन्टको लागि भनिनुपर्ने कुराहरू धेरै कुराहरू आइसकेको छ। परमेश्वरका आत्माले धेरै कुराहरूलाई इङ्गित गरिसक्नु भएको छ, त्यसलाई जोड दिइसक्नु भएको छ, इम्फासिस गरिसक्नु भएको छ। यो यो कुराहरूमा रिएलाइनमेन्ट हुनुपर्ने रहेछ, यो यो कुराहरूमा म पुनः पङ्क्तिबद्ध हुनुपर्ने रहेछ, यो यो कुराहरू भनेर चाहिँ आइसकेको छ। अनि यसरी बोल्दै गर्दाखेरि प्रभुको दासहरूले, होइन, प्रेरित ध्रुव शिष्यज्यू, हाम्रो अरुण भाइ, म आफैले पनि अलिकति बोल्दै गर्दाखेरि हरेकलाई पवित्र आत्माले जुन जुन कुराहरूमा रिएलाइनमेन्ट हुन खाँचो हुन्छ, त्यो परमेश्वरको आत्माले तपाईँहरूलाई हरेकको डिफ्रेन्ट हुन्छ, होइन? हरेकलाई एउटै खालको एकै खालको हुनुपर्छ भन्ने छैन। पवित्र आत्माले जुन कुराहरूमा जोड दिनुहुन्छ त्यो कुराहरू पवित्र आत्माले जोड दिएको कुराहरूमा हामीले रिएलाइनमेन्ट गर्नुपर्ने कुरा हो। म पनि यहाँ बस्दै गर्दाखेरि यो मेरो लागि पनि हो। मैले पनि मेरो केही पोइन्ट्सहरू, केही कुराहरू भित्र हृदयमा मैले अब आउने दिनहरूमा, अगाडिको दिनहरूमा, हैन, मेरो आफ्नो जीवनमा र सेवकाईमा गर्नुपर्ने कुराहरू मैले महसुस गरिराखेको थिएँ। केही कुराहरू मैले मेरो आत्मामा क्लिक भइराखेको थिएँ, केही कुराहरू मैले महसुसहरू गरिराखेको थिएँ, जुन कुराहरू चाहिँ अब आगामी दिनहरूमा त्यो मेरो आफ्नै जीवनको लागि, सेवकाईको लागि। अनि मैले हेब्रोन कम्युनिटीको एज अ टेक्टोन ग्लोबल येसो एराइजको कुराहरू मैले देखिराखेको थिएँ, त्यहाँनिर गर्नुपर्ने केही कुराहरू मैले देखिराखेको थिएँ। त्यसकारण पवित्र आत्माले हरेकलाई आफ्नो म्याचुरिटी अनुसार, आफ्नो बोलावट अनुसार र आफ्नो ठाउँ अनुसार परमेश्वरले रिअलाइनमेन्ट अवश्य पनि गर्नुहुन्छ यो समयमा। हिजो मैले 2014-15देखि 2019मा रिअलाइनमेन्ट फर्स्ट पहिलोको बारेमा अलिकति मैले त्यो बेलामा ट्र्याक रेकर्डको बारेमा केही विवरणहरू कसरी परमेश्वरले काम गर्नुभयो यहाँनिर परमेश्वरले भनेर मैले प्रस्तुतहरू गरिराखेको थिएँ। अनि हामीले त्यहाँनिर सन्दुक महिमा हराउने कुराहरू, महिमा कसरी हराउँछ, यी कुराहरू हामीले हिजो गरेका थियौँ। अनि आज हामीले प्रेरित ध्रुव शिष्यज्यूबाट सुन्यौँ होइन, हुन त यो हामीले हरेक पटक सुनिराखेका छौँ। परमेश्वरले उहाँलाई दिनुभएको भिजन, परमेश्वरले उहाँलाई दिनुभएको सेवकाई, परमेश्वरले उहाँलाई दिनुभएको एपोस्टलिक, एउटा एपोस्टललाई जुन प्रकारको परमेश्वरले चाहिँ भिजनहरू दिनुहुन्छ नेपाली जगतमा, ग्लोबलमा रहेका नेपाली जगतमा होइन, त्यो उहाँले त्यो परमेश्वरले त्यो दर्शनहरू दिनुहुँदाखेरि, परमेश्वरले दिनुहुँदाखेरि नर्मली यो तरिकाले नेपालीहरू विश्वव्यापी 140वटा देशमा चर्चहरू पुगेको थिएन अवश्य पनि। तर अब अहिले लगभग 50, 52, 54 वर्षमा त्यो पिरियडमा 140वटा देशहरूमा नेपाली चर्चहरू मात्रै पुगिराखेको छ होइन। परमेश्वरले उहाँलाई एसियाको क्षेत्रहरूमा अनि परमेश्वरले उहाँलाई अमेरिकाको क्षेत्रहरूमा यो बिचमा पुर्याउनु भएको छ भने अझै युरोप हेर्न बाँकी छ, अफ्रिका हेर्न बाँकी छ, अस्ट्रेलिया हेर्न बाँकी छ। हामी गत वर्ष उहाँसँगै हामी फिजीसम्म पुगेका थियौँ, जापानमा पाइला टेक्यौँ, जापानको लागि पाइलाहरू तयारी भइराखेको छ होइन। परमेश्वरले ती सबै दर्शनहरू दिँदै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि कहिले पनि हाल एउटा प्रेजेन्टको लागि मात्रै दिनुहुन्न, पर भविष्यको लागि दिनुहुन्छ। अनि आज हामीले यहाँनिर सुनिराखेका छौँ, परमेश्वरको आत्माले इन्सपायर भएर नै उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले घुँडे आन्दोलनको बारेमा, उहाँले जिब्रे आन्दोलनको बारेमा, चेलाश्रमको बारेमा उहाँले सेयर गर्नुभएको छ। जुत्ते आन्दोलनको बारेमा त तपाईँलाई हामीलाई जानकारी नै छ। जुत्ते आन्दोलनको एउटा सुरुवात बिगिनिङ पिरियडमा मात्रै भइराखेको छ होइन, त्यो अझै बाँकी छ उहाँको जीवनमा। त्यो पुरा नगरिकन उहाँले जुन एउटा स्टेजमा जुत्ते आन्दोलनलाई पुर्याउनु पर्ने हो त्यो नपुगिकन होइन, उहाँलाई परमेश्वरलाई अवश्य पनि पावलले भनेको जस्तो बिदा लिन चाहन्छु म, तर तिमीहरूको लागि म बस्नुपर्ने छ होइन, तिमीहरूको लागि म यहाँ हुनुपर्छ भनेर चाहिँ जसरी पावलले भनेको छ, तिमीहरूको फाइदाको लागि म हुनुपर्छ भनेर चाहिँ पावलले भनेको छ। परमेश्वरले उहाँलाई अवश्य पनि अब येशूकै आगमन भइहाल्यो भने अर्कै कुरा हो, नत्र भने अवश्य पनि उहाँले होइन, उहाँको अझै पनि बाँकी छ, सेवकाई सिद्धिएको छैन, उहाँको जीवनमा परमेश्वरले राख्नुभएको योजनाहरू सिद्धिएको छैन। जो त्यो आन्दोलन गत वर्ष मात्रै यहाँनिर घोषणा भएको छ, त्यो एउटा बाल्य अवस्थामा छ, एउटा बेबी अवस्थामा छ, त्यसलाई एउटा स्टेजसम्म पुर्याउनु पर्ने अवस्था छ। त्यो जिम्मेवारी अझै पनि परमेश्वरले उहाँलाई दिनुभएको छ। अनि उहाँले यो भन्दै गर्दै गर्दाखेरि परमेश्वरको आत्माले नै उहाँलाई इन्सपायर गरेर यो कुराहरू हाम्रो बिचमा राख्दै हुनुहुन्थ्यो होइन। किन भन्दाखेरि अघि हामीले सुन्यौँ, परमेश्वरले काम गर्नु हुँदाखेरि एउटालाई, अहिलेको मण्डलीमा एउटालाई एउटाद्वारा मात्रै गर्नुहुन्न, परमेश्वरले बिगर पिक्चर दिँदै हुन्छ यहाँनिर चाहिँ होइन। परमेश्वरले हेब्रोन कम्युनिटीलाई, यहाँ हामीलाई सँगसँगै परमेश्वरले अलरेडी त्यहाँनिर त्यो बेलामा बढी मोर उहाँ इन्डियामा, नेपालमा मोर सेन्ट्रलाइज हुनुहुन्थ्यो भने अब परमेश्वरले चाहिँ एउटा कन्फ्लुएन्स, एउटा एक तरिकाले सङ्गम, एउटा मिलान, एउटा कनेक्सनको रूपमा परमेश्वरले चाहिँ अब यो हङकङमा, युरोपमा, अस्ट्रेलियामा, जापानमा लगायत युएसए, अफ्रिका पनि, अब अफ्रिका हेर्न बाँकी छ। अफ्रिकामा थुप्रै नेपालीहरू रहेछन्। मैले अहिले अफ्रिकाको युट्युबहरू म अहिले हेर्दैछु, कहाँ कहाँ नेपालीहरू छन् भनेर होइन, म हेर्दैछु, त्यहाँनिर थुप्रै नेपालीहरू त्यहाँनिर जानुभएको रहेछ। यी सबै कुराहरू गर्न बाँकी छ र परमेश्वरले एक आपसमा यसरी कनेक्सन गरेर एउटा बिगर पिक्चरमा होइन, बिगर पिक्चरमा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अनि एउटा ठुलो एउटा के भन्छ यसलाई, रिपल, एउटा तरङ्गको रूपमा परमेश्वरले काम गर्नका लागि परमेश्वरले यो एउटा डिभाइन कनेक्सनको साथमा परमेश्वरले हामीलाई उहाँसँग जोड्नु भएको छ। परमेश्वरले किन 11औँ वर्षमा उहाँ यहाँनिर हुनुहुन्छ हङकङमा, 11औँ वर्षमा हुँदै गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले किन परमेश्वरले उहाँलाई निरन्तर रूपमा यसरी कन्टिन्युस रूपमा आठौँ पटक यहाँनिर आउनुभएको छ, पेन्डेमिकमा बिचमा बाहेक, 17 र 18 र पेन्डेमिकको बिचमा बाहेक उहाँ हरेक वर्ष यहाँनिर हुनुहुन्छ।
कोही बेलामा दुई पटक उहाँ आउनुभएको छ भन्दाखेरि परमेश्वरको योजनाहरू अब परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। अब आगामी दिनहरूमा चाहिँ अनि कुन किसिमले जुत्ते आन्दोलन लगायत अरू थुप्रै आन्दोलनहरू छ, त्यो सँगसँगै हामी एक आपसमा जोडिएर चाहिँ एउटा बिगर पिक्चरमा परमेश्वरले दिनुभएको नक्सामा चाहिँ हामीले कामहरू गर्न सक्छौँ। यो कुराको सुरुवातहरू चाहिँ परमेश्वरले गरिराख्नु भएको छ एउटा, ताकि परमेश्वरको महिमा, होइन, अघि उहाँले सुलेमानले परमेश्वरको भवन बनाइसके पछाडि परमेश्वरको महिमाको बादल फेरि पनि आएको छ, त्यहाँनिर गएर उहाँले सिद्ध्याउनु भएको छ। अझै बिहिबार उहाँ फेरि पनि हामीसँग बोल्नुहुन्छ। अवश्य पनि यो बिचमा परमेश्वरको आत्माले अझै केही कुराहरूको अगाडिको योजना रणनीतिहरू हाम्रो अरुण पास्टर अरुण भाइ र उहाँलाई अवश्य पनि दिनुहुनेछ। यो सबै बिगर पिक्चरहरू तपाईँ हामीले देख्नुपर्ने हुन्छ अनि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। परमेश्वर तपाईँले अगाडिको दिनमा अब हामीले कसरी कुन तरिकाले हामी अगाडि एक आपसमा सहकार्य गर्दै जो जो व्यक्तिको नामहरू दिनुभएको छ उहाँले, होइन, हामीले ध्यान दिइराख्नुपर्ने हुन्छ। बिस्तारै उहाँहरूसँग भेटघाटहरू हुँदै जानेछ आफ्नो समयमा, होइन, अनि आफ्नो समयमा भेटघाट हुँदै जानेछ अनि कनेक्सनहरू हुनेछ, सम्बन्धहरू हुनेछ। अनि त्यहाँदेखि परमेश्वरको योजनाहरू चाहिँ नेपाली भाषी चर्चहरूमा मात्र होइन, पछि गएर यहाँनिर अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो हाम्रा नानीहरू इङ्ग्लिस बोल्दै हुनुहुन्छ। अब तुरुन्तै हामीले इङ्ग्लिस सर्भिस सुरु गरेनौँ भने हामीले धेरै हाम्रा नानीहरूलाई गुमाउनेवाला छौँ। नानीहरूले बुझ्नुहुन्न कतिवटा नानीहरूले, हाम्रो नानीहरूले, होइन। अनि हामीलाई अलरेडी के थाहा छ भन्दाखेरि नेपाली जातिहरूको लागि मात्रै होइन, भाषीहरूको लागि मात्रै नभएर परमेश्वरले हामी जस्तै परमेश्वरले जिम्मेवारी दिनुभएका अरू भाषीहरू पनि हुनुहुन्छ, अरू भाषा भाषीहरू पनि हुनुहुन्छ, इन्टरनेसनल मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग पनि भोलि गएर परमेश्वरले परमेश्वरको राज्य र उहाँको महिमा ल्याउनका लागि, हातेमालो गर्नका लागि परमेश्वरले त्यो एउटा ढोकालाई परमेश्वरले खोल्दै हुनुहुन्छ। नेचुरली के हुन्छ भन्दाखेरि हाम्रो नानीहरूले बढेर उहाँहरूले सेवकाई टेक ओभर गर्ने बित्तिकै उहाँहरूले नेपालीमा भन्दा बढी इङ्ग्लिसमा गर्नुहुनेछ। अनि त्यो हुँदै गर्दाखेरि यो ल्याङ्ग्वेजको ब्यारियरहरू, होइन, एउटा बार जुन छ अहिले त्यो भत्किँदै जानेछ। र परमेश्वरको राज्यमा भनेको नेपाली जाति, अफ्रिकन जाति, गोरा जाति भन्ने हुँदैन। परमेश्वरको राज्यमा भनेको चाहिँ उहाँको पवित्र जातिहरू मात्रै हुन्छ, एउटै जाति हुन्छ, होइन, येशूको रगतले किनेको जातिहरू मात्रै हुन्छ। त्यहाँनिर कुनै एउटा कल्चर भनेको किङडम कल्चर मात्रै त्यहाँनिर हुन्छ। विभिन्न खालको कल्चरहरूबाट तपाईँ र हामी आएका छौँ, तर त्यहाँ केवल किङडम कल्चर मात्रै हुन्छ। यो क्षेत्रमा परमेश्वरले भोलि हामीलाई एउटा धेरै खोलाहरू जोडिँदै जोडिँदै जोडिएको ठाउँलाई चाहिँ मुहान के भन्छ, दोभान भन्छ होला, होइन, कन्फ्लुएन्स, दोभान के भन्छ, मिलान हुने ठाउँलाई, होइन, दोभान सङ्गम के भन्छ, अनि त्यो नदी भएर जान्छ। परमेश्वरको योजना त्यसरी नै हुन्छ, होइन। हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने सिंहासनको सामुन्ने विभिन्न भाषाभाषीका जात जातिका करोडौँ असङ्ख्यौँ मानिसहरूले चाहिँ सेतो लुगा लाएर परमेश्वरको सामुन्ने आराधना गरिराखेका छन्, होइन। त्यो परमेश्वरले दिनुभएको जुन त्यहाँनिर चाहिँ यूहन्नाले दिएको दर्शन छ, त्यो दर्शन चाहिँ होइन, त्यो दर्शन चाहिँ यसरी परमेश्वरले पुरा गर्दै जानुहुनेछ। र हामी कतिजनाको बोलावटहरू केवल नेपाली जातिहरूको मात्र नभएर परमेश्वरले अरू विभिन्न जातिहरूकोमा गएर चाहिँ, होइन, उनीहरूसँग सहकार्य गरेर परमेश्वरको योजनालाई पुरा गर्नका लागि परमेश्वरले बोलाएको पनि हुनसक्छ। अनि त्यसको लागि परमेश्वरले ढोकाहरू, एक्सेसहरू परमेश्वरले खोल्दै जानुहुनेछ। अनि आज बिहान आज हामीले होल डे हामीले हेऱ्यौँ, वास्तवमा चर्चको मण्डलीलाई परमेश्वरले ख्रीष्ट येशूले मत्तीको अन्तिम अध्यायमा जाऊ सारा संसारमा गएर तिमीहरूले सुसमाचार प्रचार गर अनि चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भनेको छ। सिम्पल, भेरी सिम्पल, एकदमै सिम्पल छ। चर्चको हाम्रो कर्तव्य भनेको दुईटा मात्र छ, सुसमाचार प्रचार अनि मण्डलीभित्र चाहिँ चेला बनाउने कामहरू। अनि चेला बनाउने कुराहरूमा पञ्चदलीय सेवका र सबै कुराहरू त्यहाँनिर आउँदै जान्छ। त्यहाँनिर चाहिँ हामीले भन्दै गरेको रेस्टोरेसन, रिफर्मेसन, यी सबै कुराहरू भनेको चेला बनाउने कामहरूमा मण्डलीभित्र चाहिँ, होइन, कसरी परमेश्वरले काम गर्नुहुन्छ त्यो कुराहरू आउँदै जान्छ। यी दुईवटा कुराहरू मात्रै छ, हेर्नुहोस्। अनि परमेश्वरले आफ्नो वरदान अनुसार कसैलाई परमेश्वरले सुसमाचार प्रचार बाहिर जानका लागि, सुसमाचार प्रचार गर्नका लागि परमेश्वरले बोलाउनुहुन्छ भने परमेश्वरले कसैलाई के गर्नुहुन्छ भन्दाखेरि मण्डलीभित्र चेला बनाउनका लागि, निर्माण गर्नका लागि आफ्नो दान र वरदान र बोलावट अनुसार परमेश्वरले त्यस अनुसार परमेश्वरले प्रयोग गर्नुहुन्छ। कसैलाई दुईटै क्षेत्रमा प्रयोग गर्नुहुन्छ, विशेष गरेर प्रेरितका वरदान भएकाहरू विशेष गरेर दुईटै क्षेत्रमा उनीहरूले काम गर्छन्। र त्यहाँनिर कतिजना प्रेरितहरू छन् जसले एउटा पनि चर्च प्लान्टिङ गरेन त्यो समयमा। येशूको भाइ याकुबको जीवनलाई हामीले हेर्दाखेरि एउटा पनि चर्च प्लान्टिङ गरेन, ऊ धेरै घुमेन पनि, ऊ प्राय यहुदियाको मण्डलीमा मात्रै बस्यो, तर पनि उसलाई प्रेरित भनेर भनियो, होइन।
प्रेरित भनेर चाहिँ उहाँलाई भनिन्छ। यरूशलेमको मण्डलीको, यहुदियाको मण्डलीलाई उहाँले गोठालो गरेर बस्नुभयो, तर उहाँलाई प्रेरित भनेर भन्छ। विभिन्न खालका प्रेरितहरू छन्, विभिन्न खालका प्रचारकहरू छन्, विभिन्न खालका पास्टरहरू छन्, विभिन्न खालका अगमवक्ता, एकै खालको हुनु हुँदैन, हुँदैनन्, छैनन् पनि वास्तवमा। तर हाम्रो सोचाइमा चाहिँ के हुन्छ भन्दाखेरि एउटालाई एक खालको देखेको हुन्छ, अर्को पनि त्यस्तै खालको होला भनेर सम्झिन्छौँ। त्यो हुँदैन। विभिन्न खालको पञ्चदलीय वरदान भएका र अरू वरदान भएका सेवक सेविकाहरू मानिसहरूमा पनि सबैको आफ्नो आफ्नै तरिकाको चाहिँ एउटा अर्कोसँग मिल्दैन, मिल्नु पनि हुँदैन। किनभने परमेश्वरले हरेकलाई युनिक बनाउनु भएको छ, होइन? हरेकले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरले दिनुभएको क्षमताद्वारा चाहिँ उनीहरूले परमेश्वरको सेवा गरेर अनन्ततामा प्रवेश गर्नुपर्ने हुन्छ, होइन? यी कुराहरू हामीले सुनिराखेका छौँ। यी सबै कुराहरू हामीले किन सुन्दैछौँ भन्दा गर्दाखेरि चाहिँ परमेश्वरले केही कुराहरू अब अगाडिको दिनहरूमा ल्याउँदै हुनुहुन्छ। केही कुराहरूमा अब हामीले एलाइनमेन्ट गर्नुपर्नेछ, होइन? केही कुराहरूमा केही अघि बिहान नै हुनुपर्छ, हाम्रो जो ब्रदरले भनेको जस्तो लाग्छ मलाई, होइन? रोमी 11 के भनेको छ भन्दाखेरि जरा पवित्र ठहरियो भने हाँगाहरू पवित्र हुन्छ, अलिकति मुछेको पिठोको अंश चाहिँ पवित्र ठहरियो भने होल ढिक्का पवित्र हुन्छ भनेर चाहिँ त्यहाँनिर भनेको छ। त्यहाँनिर परमेश्वरले जहिले पनि काम गर्दाखेरि रेनमेन्टहरूद्वारा, थोरै मानिसहरूद्वारा काम गर्नुहुन्छ, तर परमेश्वरको उद्देश्य चाहिँ बिगर पिक्चर नै हुन्छ परमेश्वरले, होइन? अनि हुनसक्छ परमेश्वरले यहाँ तपाईँ र मलाई अब हङकङमा जुन किसिमले कामहरू गरिराख्नु भएको छ, एउटा एकमुठी पिठोको रूपमा गर्नुभएको होला, तर परमेश्वरको चाहना चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ होल ढिक्कालाई, होइन? त्यसको मतलब त्यहाँनिर अरू पनि बडी अफ क्राइस्टहरू छन् त्यहाँनिर पृथ्वीमा। त्यो बडी अफ क्राइस्टहरूसँग चाहिँ हामीले सहकार्य गरेर, अनि हामी जस्तो छैनन्, नहुन सक्छन् उनीहरू, हुनु हुँदैन। फेरि भिन्न खालको हुँदैमा फेरि यिनीहरू चाहिँ सही होइनन् भन्ने होइनन्। सही र गलतको सबै ठहराउने भनेको चाहिँ परमेश्वरको वचनको प्रिन्सिपलले कुरा ठहराउने कुरा र उनीहरूको, होइन, उनीहरूको आज्ञाकारिता जीवनशैलीले ठहराउने कुरा मात्र हो त्यो चाहिँ, होइन? त्यस्तो त हाम्रो भित्र पनि हुन्छ, बाहिर पनि हुन्छ, त्यस्ता खालको सबै के अरे भएका मान्छेहरू हुन्छन्। तर कुरा के हो भन्दाखेरि परमेश्वरको चाहना चाहिँ के हुन्छ भन्दाखेरि सबै बिगर पिक्चरमा परमेश्वरले जहाँ जहाँनिर पठाउनुहुन्छ त्यहाँनिर तपाईँ र मैले एक्सेस हुनका लागि परमेश्वरले तपाईँ र मलाई अबको दिनहरूमा यो कामहरू गर्नका लागि परमेश्वरको आत्माले जोडहरू दिइराखेको मैले महसुसहरू गरिराखेको छु। त्यस कारणले गर्दाखेरि मसँग धेरै कुराहरू आज भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हिजो हामीले हाम्रो अरुण भाइबाट महिमा एलीको समयमा, होप्नी र पिनासको समयमा महिमा हरायो, के कारणले गर्दाखेरि हरायो। अनि आज हाम्रो शिष्यज्यूले त्यो महिमा चाहिँ इजरायलमा हराएको चाहिँ फेरि पनि फर्केर आयो, सोलोमनले एउटा मन्दिर बनाइसके पछाडि। अनि त्यहाँनिर आजको म्यासेज इन्ड भएको छ, होइन? त्यहाँनिर परमेश्वरले इजरायललाई एलाइनमेन्ट गर्नुभयो त्यहाँनिर चाहिँ। अनि त्यो बिचमा एलीको समयदेखि लिएर सुलेमानको त्यो महिमा आउँदै गर्दै गर्दाखेरि केही व्यक्तिहरू छन् त्यहाँनिर। हन्ना भन्ने व्यक्ति छ, अनि हन्नाले सामुएललाई जन्म दिए। सामुएलले के गर्यो भन्दाखेरि दुईजना राजाहरूलाई के गर्यो भन्दाखेरि अर्डिनेसन गर्यो, अभिषेक गर्यो, होइन, अथवा नियुक्ति गर्ने काम गर्यो साउललाई। अनि साउललाई परमेश्वरले रिजेक्ट गरिसके पछाडि परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाउदलाई परमेश्वरले फेरि खडा गर्नुपर्ने भयो, होइन? अनि दाउदले के गर्यो भन्दाखेरि सुलेमानलाई जन्माएर सुलेमानलाई जिम्मा दिइसके पछाडि फेरि पनि जुन महिमा इजरायलमा हराएर गएको थियो, इक्काबोध भएको थियो, त्यो महिमा चाहिँ अघि हामीले देख्यौँ आगोको साथमा, होइन, फायर। सुलेमानको मन्दिरमा चाहिँ दुई पटक आगो आएको छ। मोसाले जब तम्बु बनाइसके, मोसा र बजलेलले, महिमाको बादल एकपटक मात्रै आएको छ, बादलले भरिएको छ। तर सुलेमानले बनाएको मन्दिरमा चाहिँ दुई पटक महिमाको बादल आएको छ। एकपटक कतिखेर आएको छ भन्दाखेरि त्यही मोसाले जुन सन्दुक चाहिँ एलीको समयबाट चाहिँ विभिन्न फिलिस्तिनी हुँदै घुम्दै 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 कता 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 गर्दै आएर चाहिँ त्यही सन्दुक दाउदले गिबोनमा, दाउदको सहरमा लगेर त्यही सन्दुक चाहिँ सुलेमानले सबै कुराहरू परिवर्तन गर्यो। मोसाले बनाएको तम्बुहरू सबै कुराहरू उसले परिवर्तन गर्यो मोसाले, के अरे सुलेमानले। किनभने दाउदले त्यो नक्सा पाएको थियो, त्यो नक्सा अनुसार सुलेमानले बनायो, तर उसले सन्दुकलाई परिवर्तन गर्न सकेन र गर्नु हुँदैन थियो। त्यही सन्दुक जुन चाहिँ सुलेमानले, के अरे जुन चाहिँ मोसाले बनाएको थियो, बजलेलले बनाएको थियो, त्यही सन्दुक चाहिँ सुलेमानले लगेर बनाएको मन्दिरमा राख्दाखेरि महिमाको बादल एकपटक आएको छ। तपाईँहरूले बाइबल आफै पढ्नु होला।
पहिलो राजा, दोस्रो राजाको पुस्तकहरूमा, सामुएलको पुस्तकहरू, पहिलो दोस्रो सामुएलको पुस्तकहरूमा यो कुराहरू हामी पाउँदछौँ। इतिहासको पुस्तकहरूमा पनि यो कुराहरू छ। अनि त्यहाँदेखि दोस्रो पटक चाहिँ अघि हामीले पढ्यौँ, जब बलिदानहरू चढाइसके पछाडि, मन्दिरको कामहरू सबै कुराहरू सिद्धिसके पछाडि, सबै बलिदानहरू चढाइसके पछाडि के हुन्छ भन्दाखेरि फेरि पनि त्यहाँनिर चाहिँ महिमाको बादल आउँछ, आगो आउँछ। त्यहाँनिर चाहिँ दुई पटक आएको कुराहरू हामी देख्दछौँ, होइन? डबल महिमाको कुराहरू, ग्लोरीको कुराहरू त्यहाँनिर चाहिँ, होइन? अनि त्यहाँदेखि चाहिँ ती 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 कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। तर त्यो महिमाको बादल आउनका लागि, महिमाको बादल जुन चाहिँ इक्काबोध भएको थियो, त्यो इक्काबोध चाहिँ काबोध हुनका लागि चाहिँ के भएको छ भन्दाखेरि तिन चारवटा क्यारेक्टरिस्टिक्सहरू, व्यक्तिहरू, अन्तिममा गएर त परमेश्वरलाई चाहिने भनेको चाहिँ मानिसहरू नै हो। त्यहाँनिर हन्ना, सामुएल, राजा साउल, दाउद अनि सुलेमान। राजा साउल चाहिँ के थियो भन्दाखेरि परमेश्वरले नै अभिषेक गर्नुभएको व्यक्ति थियो, तर उनी चाहिँ के थियो भन्दाखेरि मान्छेहरूको रोजाइ थियो। मान्छेहरूको रोजाइलाई, मानिसहरूको इच्छालाई चाहिँ परमेश्वरले अनुमति दिनुभएको थियो। अर्को शब्दमा भन्दाखेरि राजा साउल चाहिँ परमेश्वरको सिद्ध इच्छा, पर्फेक्ट will नभएर चाहिँ परमेश्वरको त्यो चाहिँ परमेश्वरको खासमा भन्दै गर्दाखेरि इजरायलमा राजा दिनु चाहिँ परमेश्वरको, होइन, डिजाइनमा, प्रपोजमा थिएन। तर मानिसहरूले मागेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि सावललाई राजाको रूपमा दिनुभयो। पर्मिसिभ will भनेर भन्छ, अनुमति दिएको इच्छा हो परमेश्वरले। त्यसको रूपमा चाहिँ राजा साउलले के गरेको थियो भन्दाखेरि उसले सेवकाई गरेको थियो। राजा साउलको राजकीयपन अथवा राजाको अभिषेक चाहिँ परमेश्वरको सिद्ध इच्छाबाट आएको थिएन, मानिसहरूको इच्छाबाट आएको थियो। मानिसहरूले राजा मागे अनि परमेश्वरले राजा साउललाई के गर्नुभयो भन्दाखेरि दिनुभएको थियो। पर्मिसिभ will हो त्यो चाहिँ, होइन? तर परमेश्वरलाई पहिला थाहा थियो, मोसाद्वारा पहिल्यै अगाडि भनेको थियो, तिमीहरूको बिचमा राजा भयो भने चाहिँ यस्तो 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 गर्नुपर्छ भनेर। त्यहाँनिर गन्तीको पुस्तकमा कतातिर हुनुपर्छ भरे हामी अलिकति भयो भने त्यो कुराहरू हेर्नेछौँ। अनि परमेश्वरले पहिले राजाको बारेमा केही कुराहरू गर्नुभएको छ। मोसाले पहिले धेरै अगाडि राजा साउल र राजा दाउद चाहिँ इजरायलमा आउनुभन्दा पहिल्यै त्यहाँनिर कुरा गरिएको छ। तर राजा इजरायलमा राजा दिनु चाहिँ परमेश्वरको पर्मिसिभ will थियो, अनुमति दिएको इच्छा थियो। परमेश्वर आफै राजा हुन चाहनुहुन्थ्यो, तर मानिसहरूले राजालाई राजा हुन के अरे मानिसहरूले चाहिँ परमेश्वरलाई रिजेक्ट गरिसके पछाडि परमेश्वरले उनीहरूलाई अनुमति दिनुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि अब आज अलिकति म तपाईँहरूलाई इक्काबोधदेखि काबोध परमेश्वरले एलाइनमेन्ट गर्दै गर्दै गर्दाखेरि अब प्रिन्सिपल त्यहाँनिर केही परमेश्वरको वचनबाट म तपाईँलाई थोरै कुराहरू म भन्नेछु। त्यो ट्रान्जिसनल फेजमा एलीको समयदेखि लिएर सुलेमानको समय आउँदै गर्दै गर्दाखेरि जुन सन्दुक चाहिँ इजरायलमा परमेश्वरको के भन्छ तम्बुदेखि बाहिर निस्किएको थियो, अनि त्यो सन्दुक चाहिँ पछि गएर सुलेमानले परमेश्वरको मन्दिरमा नल्याउँदासम्मको त्यो एउटा जुन यात्रा छ, जुन एउटा फेज छ, त्यसलाई चाहिँ एउटा सिफ्ट छ, ट्रान्जिसनल फेज छ, त्यसको बारेमा अलिकति हामी कुरा गर्नेछौँ। अनि त्यसमध्येमा पनि सबै कुरा आज हामीले आज गर्नलाई त्यहाँनिर खासै आवश्यकता पनि छैन। म अलिकति दाउदको बारेमा, किनभने दाउदले के गर्यो भन्दाखेरि जब दाउद, हिजो मैले भने अन्टिल सिलोहा कम्स, जब सिलोहा आउँछ त्यहाँनिर चाहिँ यहुदाको कुलको बारेमा घोषणा गरिएको छ। अघि बिहान हाम्रो भाइ अमिरले पनि यहुदाको कुलको बारेमा अलिकति केही कुराहरू गर्नुभएको थियो। अनि त्यहाँनिर अगमबाणी गरिएको थियो, याकुबले आशिष दिँदाखेरि यहुदाको कुलले अगमबाणी गरेको थियो, अन्टिल सिलोहा कम्स। त्यसलाई यहुदीहरूले अन्टिल मसिहा कम्स भनेर भन्छ। यहुदीहरूको लागि जो व्यक्ति अभिषिक्त छ उही नै मसिहा हो। द मसाया चाहिँ आउँदैछ भनेर उनीहरूलाई भन्छ, होइन? उनीहरूले अहिलेसम्म येशूलाई मसिहा भनेर भनेको छैन, आउने अझैसम्म आएको छैन, आउनेवाला छ भनेर चाहिँ उनीहरूले पनि पर्खेर बसेको छ। येशू ख्रिस्टलाई उनीहरूले मसिहा मान्दैनन्, तर उनीहरूको लागि चाहिँ महान पुजारीलाई जब तेल खसा के अरे खन्याएर उसलाई अभिषेक गरियो भने उनीहरूको लागि मसिह हो, उनीहरूलाई मसिह भन्छ। मसिह भनेको एनोइन्टेड हो उनीहरूको लागि, होइन? जो व्यक्ति तेल खन्याइएको छ राजा हो भने उही मसिहा हो, तर ऊ चाहिँ लिटल मसिहा हो।
The Messiah होइन, मेन मसाया जो चाहिँ परमेश्वरले पठाउन लाग्नु भएको छ, उनीहरूले आएको छैन भनेर भन्छ, आउन लागेको छ भनेर अहिले भनिराखेको छ उनीहरूले चाहिँ। अनि त्यहाँदेखि उनीहरूको लागि मसाया भनेको चाहिँ अभिषिक्त जनहरूलाई उनीहरूले मसिया भनेर भन्छ, होइन? किनभने हिब्रू भाषामा मसिया भनेको एनोइन्टेड वान हो। अनि त्यो अगमबाणी त्यहाँनिर थियो। त्यसकारण त्यो अगमबाणी अनुसार परमेश्वरले युसुफको कुललाई त्याग्नुभयो, परमेश्वरले सिलोहलाई त्याग्नुभयो, अनि त्यस पछाडि परमेश्वरले दाउदलाई यहुदाको कुललाई ल्याउनु भयो। त्यहाँनिर दाउद राजा हुन्छ। अनि दाउद राजा भइसके पछाडि यहाँनिर यसरी लेखेको छ, दोस्रो सामुएल 6 र पहिलो इतिहास 13मा तपाईँहरू हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा घटना, दाउदले सन्दुक चाहिँ यरुसलेममा, होइन, दाउदले सन्दुक चाहिँ यरुसलेममा लगेको घटनाबाट अलिकति हामी केही कुराहरू, केही प्रिन्सिपलहरू हामी त्यहाँनिर हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो, तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जा र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे। अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीका घराना बडो जोडका साथ आनन्दले गाना, मैले यो दोस्रो सामुएल 6 अध्याय पढ्दैछु है, 6 अध्यायको 1 देखि तल पढ्दैछु। आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। तब तिनीहरू नाकोनको खलामा आइपुगे, तब गोरुहरूले ठेस खाए। उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तब परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको त्यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जा राखे। त्यसको नाउँ आजसम्म पनि त्यही छ। 9 पदमा, त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफू कहाँ कसरी राख्न सकौँला? किनभने परम सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक ल्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। यहाँ दाउद, यही दाउद हो जसले चाहिँ पहिलोपटक सन्दुकलाई, जो चाहिँ एलीको समयमा, होप्नी र पिनासको समयमा सन्दुक चाहिँ वास्तवमा महापवित्र स्थानमा जहाँनिर महान पुजारीले चाहिँ पूजा आराधना गर्ने काम गर्थ्यो, बलिदान चढाउने काम गर्थ्यो, त्यहाँ हुनु पर्थ्यो। हिजो हामीले हाम्रो पास्टर आरुणबाट हामीले सुन्यौँ होइन, सन्दुक कसरी बाहिर निस्केर गयो। अनि त्यो सन्दुक कहिले पनि त्यहाँ फर्केर आएनन्। पछि गएर फिलिस्टिनीहरूले फर्काएर ल्याउँदाखेरि कहाँ ल्याइदियो भन्दा गर्दाखेरि यहाँ हामीले यहाँनिर देख्छौँ, यहाँनिर चाहिँ अबिनादाबको घरमा उनीहरूले ल्याएर राखिदिए। अनि अबिनादाबको घरमा लामो समयसम्म सन्दुक त्यहाँनिर चाहिँ बसिराखेको छ। अनि फिलिस्टिनीहरूकोमा गयो, फिलिस्टिनीहरूले खोसेर लगे, इक्काबोद आयो, अनि फिलिस्टिनीहरूले केही समय राखे। त्यहाँनिर के भयो भन्दाखेरि परमप्रभुले क्रोध फिलिस्टिनीकोमा पठाउनु भयो। अनि फिलिस्टिनीहरूले त्यहाँ राख्न चाहेनन्, अनि उनीहरूले गोरु गाडामा हालेर फर्काइदिए। अनि फर्काइदिइसके पछाडि चाहिँ त्यो सन्दुक चाहिँ यहाँनिर अबिनादाबका घरमा त्यहाँनिर चाहिँ आएर बस्यो, लामो समयसम्म त्यहाँनिर बस्यो। अनि अबिनादाबको घरदेखि चाहिँ जब दाउद राजा भइसके पछाडि, जब दाउद चाहिँ सम्पूर्ण इजरायलको राजा हुन्छ, हेर्नुहोस् है, दाउद 7 वर्षसम्म हेब्रोनको राजा भयो। अनि दाउद 7 वर्ष राजा हुँदै गर्दै गर्दाखेरि उसले सन्दुकको खोजी गरेनन्, किन भन्दाखेरि ऊ सम्पूर्ण इजरायलको राजा भइसकेको थिएन। तर जब 7 वर्ष पछाडि दाउद सम्पूर्ण इजरायलको राजा भइसके पछाडि उसले सबैभन्दा पहिला चाहिँ के गर्छ भन्दाखेरि सन्दुकको खोजी गर्छ। उसको पहिलो काम राजा, सम्पूर्ण राजा के अरे इजरायलको राजामा इजरायलीहरूले अभिषेक गरिसके पछाडि, नियुक्ति गरिसके पछाडि सबैभन्दा पहिलो कुरा चाहिँ दाउदले के गर्छ भन्दाखेरि नेक्स्टमा चाहिँ सन्दुक कहाँ छ भनेर उसले खोज्छ। हेर्नुहोस्, यहाँ दोस्रो सामुएलमा होइन, यहाँनिर पहिलो इतिहासको 13 अध्यायमा यसरी लेखिएको छ, दाउदले आफ्ना हरेक अधिकृत र हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारीहरू र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाउँ। 3 पदमा यसरी लेखिएको छ, हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ। दाउदले भन्दैछ यहाँनिर इजरायलको राजा भइसके पछाडि, किनकि साउल बाँचुन्जेलसम्म हामीले कहिल्यै पनि त्यसको वास्ता गरेनौँ। यहाँनिर पहिलो इतिहास 13 अध्यायमा यसरी लेख्छ इतिहास लेख्ने व्यक्तिले। अघिल्लो सामुएलको पुस्तकमा यो हामी देख्दैनौँ यहाँनिर, तर इतिहासको यो अब इतिहासको लेखकको अहिलेसम्म धेरैले धेरै नामहरू दिएको छ होइन, तर एक्ज्याक्टली यो हो भनेर थाहा छैन। तर यहाँनिर त्यो इतिहास लेख्ने, किनभने यो चाहिँ जोसैयाको समयमा इतिहासको पुस्तकहरू त्यो बेलामा लेखियो, कम्पाइल गरियो भनेर भन्छ है इतिहासकारहरूले। यहाँ के भन्छ भन्दाखेरि साउल राजा बाँचुन्जेलसम्म साउलले कहिले पनि परमप्रभुको सन्दुकको खोजी गरेनन् भनेर भन्छ। परमेश्वरले अभिषेक गरेको मानिस, परमेश्वरले नै सामुएललाई भनेर सामुएल अगमवक्ताले इजरायलको पहिलो राजा हुनका लागि अभिषेक गरेको व्यक्ति साउल राजा, परमेश्वरले नै इजरायलमा राजा हुनका लागि चुनिएको व्यक्ति, परमेश्वरले इजरायलमा इजरायलीहरूलाई राजाको रूपमा नेतृत्व गर्नका लागि परमेश्वरले अभिषेक गरिएको व्यक्ति, परमेश्वरले नै चुन्नुभएको। परमेश्वरले मान्छे जस्तो मिस्टेक गर्नुहुन्न। मान्छेले हामी के गर्छौँ भन्दाखेरि हामी मिस्टेक गर्छौँ होइन, हामीले गल्ती गर्छौँ। परमेश्वरले उहाँको फोर नलेज भन्छ, उहाँले परको कुरा पनि देख्नुहुन्छ। देख्दै गर्दै गर्दाखेरि पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि दाउद राजा यो साउल राजा अभिषेक हुँदै गर्दै गर्दाखेरि दाउद राजा अहिलेसम्म पृथ्वीमा जन्मेको थिएन। हेर्नुहोस्, बाइबलको वचनले के भन्छ भन्दाखेरि साउलले 40 वर्षसम्म इजरायलमा राज्य गरे। त्यसको मतलब साउलले 40 वर्षसम्म इजरायलमा राज्य गर्दै गर्दाखेरि दाउद 30 वर्ष हुँदाखेरि इजरायलको राजा भए। 30 वर्षको हुँदै गर्दै गर्दाखेरि साउलले 40 वर्ष राज्य गरे। सामुएलले साउललाई अभिषेक गर्दै गर्दाखेरि इजरायलमा किनभने मानिसहरूले के गरे भन्दाखेरि मानिसहरूले इजरायलीहरूले राजा मागे नेतृत्व गर्नका लागि। सामुएल न्यायकर्ताको रूपमा त्यहाँनिर थियो। सामुएलको छोराहरूले चाहिँ ठिकसँगले काम नगरेको कारणले गर्दै गर्दाखेरि ती उसका छोराहरू चाहिँ सामुएल जस्तो परमेश्वरको सामने परमेश्वरको भय र भक्तिमा नचलेको देख्दै गर्दाखेरि मानिसहरूले के गरे भन्दाखेरि राजा इजरायलमा मागे। अनि परमेश्वरले अथवा सामुएलले के गर्नु पर्यो भन्दाखेरि सामुएलले प्रार्थना गरेर इजरायलमा राजा दिनुपर्ने भयो। अनि इजरायलमा राजा दिँदै गर्दै गर्दाखेरि दाउद जन्मेको थिएन। साउल राजा भएको त्यागिएको, राजाबाट त्यागिएको 10 वर्ष पछाडि मात्रै परमेश्वरले के गर्नुभयो भन्दाखेरि यहुदाको कुलबाट चाहिँ परमेश्वरले दाउदलाई जन्माउनु भयो।
एउटा ट्रान्जिसनल फेज हो यो। तर परमेश्वरले साउललाई पनि मौका दिनुभयो। परमेश्वरले हरेक व्यक्तिलाई मौका दिनुहुन्छ। हामीले एफिसीको पत्रमा हेऱ्यौँ भने 1:4 हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्ट येशूमा चुन्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई पहिल्यै अर्डाइन गर्नुभएको छ, पहिल्यै नियुक्त गर्नुभएको छ। यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भन्छ भन्दाखेरि मानिसलाई माथिबाट नदिएसम्म त्यो व्यक्तिले यो पृथ्वीमा केही पनि गर्न सक्दैन। तपाईँ र मेरो मेहनतले, कोसिसले केही कुराहरू हामी गर्न सक्छौँ। किन भन्दाखेरि बाबेलको धरहरा मानिसहरूले एकपटक बनाउन खोजे, परमेश्वरले यिनीहरूलाई बनाउन सक्छन् भनेर भनिदिनु भयो, तर परमेश्वरले पनि त्यसलाई विफल बनाइदिनु भयो। हाम्रो मेहनतले पनि परमेश्वर बेगर पनि तपाईँ र मैले केही कुराहरू पृथ्वीमा गर्न सक्छौँ, सेवकाई पनि गर्न सक्छौँ, हामीले विभिन्न ट्यालेन्टको कुराहरू गर्न सक्छौँ। त्यो क्षमता परमेश्वरले हामीलाई आदममा आफ्नै स्वरूपमा दिनु हुँदाखेरि परमेश्वरले त्यो क्षमता तपाईँ र मलाई दिनुभएको छ। हेर्नुहोस्, परमेश्वर बेगर पनि, परमेश्वरको इच्छा बेगर पनि केही गर्न सक्ने हाम्रो दान वरदान र ट्यालेन्टले क्षमताहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसको लागि परमेश्वरको इच्छा, परमेश्वरको योजनाको आवश्यक पर्दैन। केही कुराहरू गर्न सक्छौँ। परमेश्वरको इच्छाको विपरीतमा काम गऱ्यौँ भने पनि केही कुरामा हामी सफल हुन सक्छौँ, होइन? किनभने त्यो क्षमता परमेश्वरले मानव जातिलाई दिनुभएको छ। परमेश्वरले फेरि केही पनि गर्नुहुन्न, तर ती कुराहरू सफल हुन्, ती कुराले परमेश्वरको महिमा हुँदैन। पहिलो कोरिन्थी 3 अध्यायमा पावलले के भन्छ भन्दाखेरि हामीले गरेको सबै कामको एक दिन आगोले न्याय गर्छ, आगोले जल्छ भनेर भनेको छ। हेर्नुहोस्, नजलिने कुराहरू सुन चाँदी रत्नले बनाउनु पर्छ भनेर पावलले भनेको कारण चाहिँ त्यो। अब यहाँनिर 3 अध्यायमा पहिलो इतिहास 13:3 साउल बाँचुन्जेलसम्म कहिल्यै सन्दुकको वास्ता गरेन। अनि यहाँ तपाईँ र मैले देख्छौँ फेरि दाउद चाहिँ इजरायलमा राजा भएको पहिलो काम नै उसले के गर्यो भन्दाखेरि चाहिँ सन्दुक कहाँ छ भनेर खोज्यो। दुईजनाको भिन्नता यहाँ तपाईँ र मैले देख्छौँ। दुइटै परमेश्वरले चुन्नु भएको, दुइटै अभिषिक्त जन, दुईटालाई परमेश्वरले अभिषेकको तेल लगाएर इजरायलमा राजा हुनका लागि नियुक्त गर्नुभएको छ। तर एउटा राजालाई परमेश्वरले चुनिसके पछाडि उसले के गर्छ भन्दाखेरि उसले सन्दुकको, त्यो सन्दुक चाहिँ जहाँनिर हुनुपर्ने त्यहाँ थिएन। उसले कहिले पनि उसको 40 वर्षसम्मको उसको सेवकाईमा 40 वर्षसम्म उसले चाहिँ इजरायलमा राज्य गर्ने अनुमति परमेश्वरले दिनुभयो, उसले कहिले पनि खोजी गरेन। अर्को राजाले चाहिँ के गर्छ भन्दाखेरि ऊ राजा भएको हेब्रोनमा 7 वर्ष गर्छ, अनि त्यसपछि सम्पूर्ण इजरायलमा उसलाई मानिसहरूले राजामा नियुक्त गर्ने बित्तिकै सन्दुक कहाँ छ भनेर उसले खोजी गर्छ। हेर्नुहोस्, सन्दुक कहाँ छ भनेर खोजी गर्छ। यहाँ तपाईँ र मैले यो परमेश्वरको वचनलाई हेर्दै गर्दै गर्दाखेरि, एलाइनमेन्टको कुरा गर्दै गर्दाखेरि, होइन, परमेश्वरले तपाईँ र मलाई सबैलाई अभिषेक गर्नुभएको छ सेवा गर्नका लागि। हरेकलाई परमेश्वरले वरदानहरू दिनुभएको छ। हरेक जसले येशूलाई विश्वास गर्नुभएको छ, हामी सबैलाई परमेश्वरले अङ्गमा, उहाँको शरीरमा, उहाँको मन्दिरलाई निर्माण गर्नलाई, सेवकाई गर्नको लागि सेवकाईको वरदानहरू दिनुभएको छ, अभिषेक गर्नुभएको छ। केवल अगुवाहरूलाई मात्र होइन, परमेश्वरले अगुवाहरूलाई त्यही तरिकाको म्याचुरिटीमा उहाँले जिम्मेवारी दिनुभएको छ भन्दाखेरि हरेकलाई जिम्मेवारी दिनु भएको छ। तर फरक चाहिँ के छ भन्दै गर्दाखेरि जसरी साउलले उसको जीवनकालभरि उसले सन्दुकको खोजी गरेन, दाउदले खोजी गर्यो, भिन्नता चाहिँ यहाँनिर छ। अभिषिक्त भएर परमेश्वरले वरदान दिँदैमा, सेवकै दिँदैमा हामीले सन्दुकको खोजी गर्छौँ। सन्दुक भनेको परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा, परमेश्वरको प्रेजेन्स, होइन, अनि परमेश्वरको योजना, परमेश्वरको डिजाइन, हामी जे पनि भन्न सक्छौँ। सबैलाई खोजी गर्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। बाइबलमा, इतिहासमा यहाँ परमेश्वरको वचनले भन्छ, राजा परमेश्वरले नै चुनेको राजाले उसले राज्य गर्यो। परमेश्वरले उसलाई अनुमति दियो, अभिषेक दियो, जिम्मेवारी दियो, ऊ राजा भयो। ऊ इजरायलमा एकै रातमा ऊ राजा भयो। उसले सिंहासनहरू प्राप्त गरे अनि उसले राजाको सबै सुविधाहरू उपभोग गर्नुपर्ने गर्यो। परमेश्वरले अधिकारहरू दिनुभयो। तर यो व्यक्तिको हृदय चाहिँ कस्तो थियो भन्दाखेरि उसँग फरक हृदय थियो। ऊ परमेश्वरको खोजी गर्ने मान्छे थिएन। हेर्नुहोस्, यद्यपि अभिषिक्त थियो, यहाँ तपाईँ र मैले केही प्याटर्नहरू देख्छौँ, केही कुराहरू देख्छौँ। दुई खालको मानिसहरू तपाईँ र मैले देख्छौँ, दुई खालको सेवकै तपाईँ र मैले देख्छौँ, दुई प्रकारको तरिकाले तपाईँ र मैले पृथ्वीमा सेवकै गर्न सकिने रहेछ। यद्यपि परमेश्वरले नै तपाईँ र मलाई चुने तापनि दुई प्रकारको कामहरू गर्न सकिने रहेछ, होइन? अनि यो दुईजनाको भिन्नता यहाँनिर परमेश्वरले देखाउँदै हुनुहुन्छ। एउटाले मौका पायो परमेश्वरबाट, 40 वर्ष अलमोस्ट दाउदले पनि झन्डै झन्डै 40-45 वर्ष यस्तै समय उसले राज्य गरेको छ इजरायलमा, वरिपरि 40 वर्ष अलिकति बढी होला सायद राज्य गरेको छ। तर एउटाले के गर्यो भन्दाखेरि राजा हुने बित्तिकै सन्दुकको खोजी गर्यो, परमेश्वरको खोजी गर्यो, परमेश्वरको उपस्थितिको खोजी गर्यो, होइन? अर्कोले 40 वर्षमा एक दिन पनि उसले सन्दुकको खोजी गर्यो, सन्दुक कहाँ छ, के भयो भनेर उसले खोजी गरेन, यद्यपि ऊ राजा थियो, होइन? यहाँनिर भिन्नता छ, हेर्नुहोस्। यहाँनिर तपाईँ र मैले भिन्नताहरू देख्दछौँ। परमेश्वरले आज तपाईँ र मलाई मौका दिनुभएको छ उहाँको सेवा गर्नका लागि, होइन? परमेश्वरले अभिषेक गर्नुभएको छ, वरदानहरू दिनुभएको छ, उहाँले अनुग्रहले त्यो तपाईँ र मलाई उहाँले दिनुहुन्छ। परमेश्वरले कसैलाई फेभर गर्नुहुन्न। परमेश्वरको अनुग्रहले गर्दा गर्दाखेरि, विश्वासको कारणले गर्दै गर्दाखेरि तपाईँ र मलाई सेवा गर्ने अनुमति, अभिषेकहरू परमेश्वरले दिनुहुन्छ। तर भिन्नता छ त्यहाँनिर। तपाईँ र मेरो हृदयमा भिन्नता छ, तपाईँ र मेरो डिसिजनमा भिन्नता छ। तपाईँ र मैले साउलले जस्तो हृदय राखेर तपाईँ र मैले परमेश्वरको सेवकाई गरिराखेका छौँ कि तपाईँ र मैले दाउदले जस्तो हृदय राखेर परमेश्वरको खोजी गरिरहेका छौँ? यसमा भिन्नता छ, हेर्नुहोस्। अनि त्यस अनुसार पछि परमेश्वरको उद्देश्य र प्रपोजहरू चाहिँ पर गएर के हुन्छ भन्दाखेरि भिन्नता ल्याउँछ, होइन? तपाईँ र मैले वरदान त पायौँ, तपाईँ र मैले सेवकाई त पायौँ, जीवनकालभरि साउलले जस्तो परमेश्वरको इच्छा बेगर पनि तपाईँ र मैले हाम्रो जीवनलाई पुरा गर्ने रहेछ, हाम्रो जीवन काट्ने रहेछ, होइन? विधि विधानहरू पक्का पनि सेवकाईमा हुन्छ, होइन? सेवकाईमा हामी हरेक शनिबार आइतबार सङ्गति जाँदै गर्दाखेरि हरेक सेवकाई हामीले गर्दै गर्दाखेरि सेवकाईहरू गर्छौँ, तर हाम्रो जीवनमा एकपटक पनि परमेश्वरको इच्छालाई नगरिकन पनि तपाईँ र मैले चाहिँ सेवकाई गर्न सकिने रहेछ, होइन? साउलले जस्तो यहाँनिर क्यारेक्टर्स यहाँनिर देख्दछौँ, होइन? त्यस कारणले गर्दाखेरि भिन्नता के कुरा ल्याउँछ भन्दाखेरि हृदयले हेर्नुहोस्। परमेश्वरले सबैभन्दा पहिला चाहिँ तपाईँ र मेरो हृदय, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो कमिटमेन्टलाई परमेश्वरले हेर्नुहुन्छ। अभिषेक वरदान भन्ने कुरा परमेश्वरको अनुग्रहले विश्वासको कारणले गर्दाखेरि हरेकलाई दिनुहुन्छ। तर यदि तपाईँ र मेरो हृदय चाहिँ राइट ठाउँमा छैन, परमेश्वरलाई खोजी गर्ने खालको छ के अरे हृदय तपाईँ र मेरो छैन भने त्यसले तपाईँ र मेरो जीवनमा सेवकाईमा त्यसले भिन्नताहरू ल्याउने रहेछ। एउटाले सन्दुकको खोजी गरेन, कहिले पनि परमेश्वरको इच्छाअनुसार सेवकाई गरेन 40 वर्षमा। अर्कोले तुरुन्तै उसले के गर्यो भन्दाखेरि परमेश्वरको सन्दुकको खोजी गर्यो। अनि त्यो व्यक्तिको जीवनमा होइन परमेश्वरले चाहिँ उसलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ सन्दुकको खोजी गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ मन्दिरको डिजाइन परमेश्वरले दिनुभयो, नक्सा देखाउनु भयो। हेर्नुहोस्, तर परमेश्वरले दाउदले बनाउन खोजेको थियो मन्दिर, परमेश्वरले अनुमति दिनु भएन, किनभने तिमीले धेरै रगत बगाएका छौ, तिम्रो छोरा सुलेमानले बनाउनेछ, शान्तिको मानिसले बनाउनेछ भनेर परमेश्वरले उसको छोरालाई, परमेश्वरले ऊ चाहिँ मेरो छोरा हो, म उसलाई के गर्नेछु भन्दाखेरि म के अरे उसले बनाउनेछ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले के चाहनुभएको थियो भन्दाखेरि परमेश्वरले इजरायलमा इकाबोध भएको थियो, महिमा हराएर गएको थियो। त्यो सन्दुक चाहिँ मोसाले र बजलेलले बनाउँदाखेरि त्यो सन्दुक चाहिँ फिलिस्तीनीको हातमा होइन, त्यो सन्दुक चाहिँ अबीनादाबको घरमा होइन। परमेश्वरको डिजाइन अनुसार स्वर्गमा हिब्रूको पुस्तकमा लेखेको छ त्यो सबै छाया हो, स्वर्ग चाहिँ ओरिजिनल हो भनेर भन्छ। त्यसको मतलब स्वर्गमा ओरिजिनल परमेश्वरको महापवित्र स्थान, पवित्र स्थान छ, त्यसको छाया चाहिँ यहाँनिर पृथ्वीमा मोसाले अथवा दाउदले सुलेमानले बनाएको हो, त्यसको छाया हो त्यो चाहिँ। अनि त्यो डिजाइन अनुसार सन्दुक चाहिँ फिलिस्तीनीको हातमा अथवा अबीनादाबको घरमा हुनुहुन्थेन, तर भयो किन भन्दाखेरि एली र होप्नी र पिनासको कारणले गर्दाखेरि काबोध हुँदाखेरि भयो।
अनि जब परमेश्वरले कोही व्यक्तिलाई चुन्दै गर्दै गर्दाखेरि, छान्दै गर्दै गर्दाखेरि, अथवा परमेश्वरले इजरायलमा राजा छान्दै गर्दै गर्दाखेरि परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि त्यो नेतृत्वले के गर्नु पर्थ्यो भन्दाखेरि सन्दुक चाहिँ ओरिजिनल ठाउँमा ल्याउनु पर्थ्यो। परमेश्वरले परमेश्वरको आफ्नो राज्यलाई, परमेश्वरको योजनालाई परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? अगाडि बढाउँदै हुनुहुन्थ्यो। परमेश्वर रोकिनु भएको थिएन। परमेश्वरले आफ्नो प्लानलाई के गर्दै हुनुहुन्थ्यो? अगाडि बढाउँदै हुनुहुन्थ्यो। परमेश्वर रोकिनुहुन्न। तपाईँ र हामी रोके पनि परमेश्वर रोकिनुहुन्न। परमेश्वर रोकिनुहुन्न। परमेश्वरको प्लान अगाडि बढिरहन्छ। परमेश्वरले आफ्नो योजनाहरू अगाडि बढिरहन्छ। अनि परमेश्वरको योजना पुरा गर्ने मानिसहरूद्वारा त्यो गर्नुहुन्छ। तपाईँ र मैले हामी रोक्यौँ भने परमेश्वर रोकिनुहुन्न। परमेश्वरले पर्खिनु चाहिँ हुन्छ। फेरि परमेश्वरले पर्खिनु चाहिँ हुन्छ, तर परमेश्वर रोकिनुहुन्न, होइन? यहाँ तपाईँ र मैले देख्छौँ। किन भन्दाखेरि परमेश्वरले दाउदलाई पृथ्वीमा ल्याएर दाउदद्वारा परमेश्वरलाई ख्रिस्ट येशू ल्याउनु पर्ने थियो। अनि ख्रिस्ट येशूद्वारा पहिल्यै अब्राहमलाई गरिएको अगमबाणी थियो, ख्रिस्ट येशूद्वारा सारा संसार आशिषित हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। मण्डलीको युग सुरु हुनुपर्ने थियो। परमेश्वरको त्यो योजना, त्यो प्लान रोकिएको थिएन। परमेश्वर अगाडि बढिराख्नु भएको थियो। परमेश्वरको योजना त्यहाँनिर थियो। तर यहाँ के भयो भन्दाखेरि त्यो योजना पुरा गर्ने मानिसहरूको कारणले गर्दै गर्दाखेरि, होइन, यहाँनिर ढिलाइ भएको कुरालाई हामी देख्दछौँ। हेर्नुहोस्, त्यसको मतलब परमेश्वरले साउललाई त्यो जिम्मेवारी दिँदाखेरि उसले के गर्नु पर्थ्यो भन्दाखेरि दाउदले गर्ने काम चाहिँ उसले गर्नुपर्ने थियो वास्तवमा। यदि इजरायलमा साउलले त्यो काम गरेको भए दाउद आउनुपर्ने आवश्यकता थिएन। किन भन्दाखेरि परमेश्वरले एकदमै दाउदलाई मन पराएको कारणले गर्दाखेरि चुनेको होइन नि त। किन परमेश्वरको राज्य अगाडि बढ्नुपर्नेछ, सन्दुक चाहिँ ओरिजिनल ठाउँमा आउनुपर्नेछ, फेरि महिमा इजरायलमा फर्केर आउनुपर्नेछ। किन भन्दाखेरि परमेश्वरले मोसासँग करार गर्दै गर्दाखेरि म तिमीहरूको बिचमा म बस्नेछु भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो मन्दिरमा के हुनु पर्थ्यो भन्दाखेरि बलिदानहरू चढिनु पर्थ्यो। त्यहाँनिर त्यो बलिदान चाहिँ महान पुजारीले चढाउनु पर्थ्यो र इजरायलीहरूको पापहरू क्षमा हुनु पर्थ्यो। त्यो सबै डिजाइन चाहिँ इकाबोध हुँदाखेरि बिग्रेको थियो। अनि परमेश्वरले त्यसलाई एलाइनमेन्ट गर्न चाहनुहुन्थ्यो। अनि परमेश्वरले त्यो उद्देश्यको लागि राजा साउललाई छान्नुभएको थियो, जिम्मेवारी दिनुभएको थियो। तर राजा साउलले राजा भइसके पछाडि उसले कहिले पनि सन्दुकको खोजी गरेनन् अथवा परमेश्वरको उद्देश्य र योजनाको खोजी गरेनन्। अनि यो यहाँबाट त यो प्रिन्सिपल तपाईँ र मैले के लिनुपर्छ भन्दाखेरि आज पनि तपाईँ र मैले यो गर्न सम्भव छ नि, होइन? परमेश्वर तपाईँ र मलाई मौका दिनुहुन्छ, हामीले कहिले पनि उहाँको इच्छालाई नखोज्न सक्छौँ। अनि फेरि कोही मानिसहरू छन्, परमेश्वरले होइन उनीहरूलाई मौका दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ, अनि उनीहरूले तुरुन्तै परमेश्वरको इच्छा खोजी गर्छन्, परमेश्वरले उनीहरूलाई अगाडि बढाउनुहुन्छ, होइन? अभिषेक त हुँदैमा हुन्न, वरदान हुँदैमा हुँदैन। त्यो चाहिन्छ, त्यो परमेश्वरले दिएको वरदान हो। त्यो अभिषेक परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरको प्रपोज चाहिँ, सन्दुक चाहिँ, परमेश्वरको राज्य चाहिँ अगाडि बढ्नुपर्छ। तर बाइबलमा के देख्छौँ भन्दाखेरि प्रिन्सिपल चाहिँ हामीले मान्छेहरू के देख्छौँ भन्दाखेरि, नमुना के देख्छौँ भन्दाखेरि कोही अभिषिक्तद्वारा परमेश्वरको योजना अगाडि बढ्यो, कोही अभिषिक्तद्वारा परमेश्वरको योजना अगाडि बढेन। यो सम्भव रहेछ नि त। यो हाम्रो लागि नमुना हो, होइन? अनि आज हामीले एलाइनमेन्टको समयमा हामीले यतिखेर प्रश्न गर्नुपर्छ, परमेश्वर म चाहिँ कस्तो खालको मान्छे हो? मलाई तपाईँले जिम्मेवारी दिनुभएको छ, म चाहिँ मबाट परमेश्वरको योजना राज्य अगाडि बढ्दैछ कि परमेश्वरको अब सन्दुक भनेर भनौँ पुरानो करारमा सन्दुक म बोकेर हिँड्दैछु कि सन्दुकको खोजी गर्दैछु कि राजा साउल जस्तो अभिषिक्त छु म, वरदान मसँग छ, होइन? हामी ढुक्क भएका छौँ। यो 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 फरक छ। हेर्नुहोस्, नम्बर 1 हेर्नुहोस्, महत्त्वपूर्ण छ आज। अनि यो दुई खालको मानिसहरू, विश्वासीहरू, सेवकहरू अहिले पनि हामी पृथ्वीमा छौँ। मैले आफूलाई प्रश्न गर्नुपर्छ, म कुन चाहिँ खालको हो भनेर। मैले यसो भन्नु हुँदैन, फल्ना साउल फल्ना दाउद मैले भन्नु हुँदैन, कसैलाई पनि भन्नु हुँदैन, त्यो अधिकार मलाई छैन। परमेश्वरको वचनको प्रिन्सिपललाई भन्ने अधिकार छ। अनि मैले आफूलाई छाम्नुपर्छ, मेरो हृदयलाई छाम्नुपर्छ। यो बेलामा म कस्तो खालको हो, कस्तो खालको मान्छे हो म चाहिँ, मैले वरदानलाई कसरी चलाउँदैछु, मेरो जिम्मेवारीलाई म कसरी चलाउँदैछु, त्यो मैले आफूलाई प्रश्न गर्नुपर्छ। अनि मैले चाहिँ यतिखेर साउल जस्तो म चाहिँ मेरो हृदय त्यो खालको अवस्थामा छ भने मैले आफूलाई एलाइनमेन्ट गर्नुपर्छ।
परमेश्वरले दाउदको जीवनद्वारा परमेश्वरले काम गर्नुभयो। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई जिउँदो हुँदासम्म मौका दिनुभएको छ। परमेश्वरले पर्खेर बस्नुभएको होला। अनि त्यो तपाईँ र मैले यतिखेर गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब म दोस्रो पोइन्टमा आउन चाहन्छु। दोस्रो पोइन्टमा अभिषिक्त साउल, अभिषिक्त दाउदको बारेमा हामीले हेऱ्यौँ, होइन? अब दोस्रो पोइन्टमा म आउन चाहन्छु। यो दाउद हेर्नुहोस् है, त्यही भएर अलिकति दाउदको हृदयको कुरा गर्दाखेरि अलिकति दाउदको हृदयको बारेमा कुरा गरौँ। दाउद चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 132 तपाईँले हेर्नुभयो भने यो दाउद चाहिँ कस्तो भन्दाखेरि तिनले परमप्रभुको नाउँमा शपथ खाए, यहुदाका याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे, म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न छ्यानमा म लट्नेछु, मेरो आँखामा म निन्द्रा आउने दिने छैन कि अनि आफ्ना पलकहरूमा झिमिक्क पनि आउने दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा स्थानमा भेटाउँदिनँ भनेर यहाँनिर दाउदको बारेमा एउटा भजन सङ्ग्रह 132 लेखेको छ। यो हृदयको मान्छे हेर्नुहोस् है, यो हृदयको मान्छे हो, उसको हृदयको बारेमा यहाँनिर लेखिएको छ। अर्को ठाउँमा तपाईँ र मैले हेऱ्यौँ भने दाउदसँग परमप्रभुले करार गर्नुभएको छ, होइन? दाउद राजा भइसके पछाडि, महलमा गइसके पछाडि, दाउद एकदमै सुरक्षित भइसके पछाडि दाउदले के भन्छ भन्दाखेरि नाथान अगमवक्तालाई बोलाएर, म त महलमा, देवदारको महलमा म बसेको छु, म सुखसालमा बसेको छु, परमप्रभुको पाल, होइन, परमप्रभु चाहिँ पालमा बस्नुभएको छ भनेर भन्छ। अनि उसले परमप्रभुको भवन बनाउने उसले आफ्नो हृदयमा राख्छ। अनि त्यहाँदेखि नाथान अगमवक्ताद्वारा परमेश्वरले दाउदलाई चाहिँ आशिष दिनुहुन्छ, म तेरो घराना बनाउँछु, तर तैँले चाहिँ बनाउन पाउने छैनस्, तेरो छोराले बनाउनेछ भनेर परमेश्वरले भन्छ। दाउदको खोजी गर्ने हृदय भएको मान्छे, त्यो खालको हृदय भएको मान्छे, होइन, त्यो खालको हृदय भएको कारणले गर्दाखेरि परमेश्वर उसलाई के गर्नुभयो भन्दाखेरि परमेश्वरलाई अभिषेक गर्नुभयो। दाउदलाई त्यसै परमेश्वरले अभिषेक गर्नुभएको होइन, दाउदलाई त्यसै जिम्मेवारी दिनुभएको होइन। त्यो खालको हृदय भएको व्यक्ति इजरायलमा भेट्टाउनु भएको थियो। परमेश्वर आफैले के भन्नुभएको छ भन्दाखेरि मैले इसाईको छोरा दाउदलाई भेटाएको छु जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्छ भनेर परमेश्वरले भन्नुभएको छ, होइन? परमेश्वर आफैले गवाही दिनुभएको छ यो व्यक्ति, होइन? यस्तो खालको व्यक्ति हेर्नुहोस्, अब परमेश्वरले अभिषेक गर्नुभयो, अब ऊ राजा, परमेश्वरले सावललाई हटाएर इजरायलमा परमेश्वरले अब एउटा समय आयो सावललाई परमेश्वरले हटाउनु भयो, अनि त्यस पछाडि इजरायलमा राजा बनाउनु भयो, पहिला हेब्रोनमा 7 वर्ष, अनि त्यस पछाडि अनि दाउदले के गर्छ भन्दाखेरि इजरायलमा राजा हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि अघि हामीले पढ्यौँ, तुरुन्तै उसले चाहिँ सबैसँग सल्लाह गरेर अब म सन्दुक ल्याउन चाहन्छु होइन। अनि सन्दुक ल्याउँदै गर्दाखेरि के गर्छ भन्दाखेरि त्यहाँनिर अबिनादाबको घरबाट ल्याउँदै गर्दाखेरि उसको छोराहरू उज्जियो र अयोले गाडा हाँकिराखेको हुन्छ, अनि नयाँ गोरु गाडामा हालेर ल्याउँछ। हेर्नुहोस्, नयाँ गोरु गाडामा हालेर ल्याउँछ। अनि दाउदले यो चाहिँ किन गर्छ भन्दाखेरि यो अबिनादाबलाई थाहा थियो, उसको घरमा फिलिस्टिनीहरूले सन्दुक पठाउँदाखेरि चाहिँ फिलिस्टिनीहरूले डरले गर्दाखेरि के गर्यो भन्दाखेरि एउटा नयाँ गाईमा गाडामा हालेर पठाइदिएको थियो फिलिस्टिनीहरूले। हेर्नुहोस् है, हिस्ट्री तपाईँले पढ्नु होला, बाइबलमा छ यो कुरा चाहिँ। अबिनादाबको घरमा आउँदाखेरि गाडामा सन्दुक चाहिँ आउँदाखेरि फिलिस्टिनीहरूले, किनभने त्यहाँनिर ठुलो महामारी आएको थियो, राख्नु हुँदैन भनेर उनीहरूले भने, अनि उनीहरूले त्यो गाईमा होइन हालेर, गोरुमा हालेर चाहिँ सन्दुकलाई पठाइदिएको थियो। राम्रै किसिमले आएको थियो, अबिनादाबको घरमा आएर बसेको थियो। हेर्नुहोस्, अबिनादाबलाई, उसको छोरा उज्जालाई, अहियोलाई यो कुराहरू थाहा थियो। जब दाउदले र दाउदका मानिसहरूले निर्णय गर्छन् अब सन्दुक चाहिँ दाउदको सहरमा आउनुपर्छ, दाउदले त्यो चाहना गर्ने बित्तिकै अब उनीहरूले त्यो अबिनादाबको घरदेखि लाँदाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि दाउद भनेको चाहिँ इजरायलको अभिषिक्त जन हो, परमेश्वरले उसलाई भर्खरै अभिषेक गर्नुभएको छ, ऊ अभिषिक्त हो, परमेश्वरको खोजी गर्ने व्यक्ति हो, त्यस कारणले गर्दाखेरि परमेश्वरले अभिषेक गर्नुभएको छ। साउललाई हटाएर हेब्रोनमा, त्यस पछाडि इजरायलमा राजा परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि उसले पहिलो पटक परमेश्वरको इच्छाअनुसार उसले के गर्छ भन्दाखेरि साउलले 40 वर्षमा नखोजेको अनि उसले सन्दुक चाहिँ अब उसले खोज्दैछ। किन भन्दाखेरि यो दाउद चाहिँ परमेश्वरलाई खोजी गर्ने मान्छे थियो, होइन? उसले भन्छ, मेरो आँखामा झिमिक्क पनि पार्ने छैन, म ओछ्यानमा सुत्ने छैन जबसम्म म परमेश्वरको निम्ति भवन बन। त्यो खालको हृदय भएको मान्छेले अनि उसले सबैभन्दा पहिला उसले चाहिँ, होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि सन्दुकको खोजी गर्छ। अनि सन्दुकको खोजी गर्दै गर्दाखेरि अबिनादाबको घरदेखि यो दाउदले के गर्छ भन्दाखेरि, जसरी फिलिस्टिनीहरूले सन्दुकलाई यो इजरायल, होइन, गाडामा हालेर राखेको हुन्छ, अब उसले चाहिँ अबिनादाब र छोराहरू उज्जाले चाहिँ गाडामा हालेर चाहिँ सन्दुक चाहिँ यरुसलेममा ल्याउनका लागि कोसिस गरिराखेको हुन्छ। अनि यहाँनिर हामी तल देख्छौँ, नाकोनको खलामा आइपुगेपछि गोरुहरूले ठेस खाए। उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। उज्जासँग परमेश्वर क्रोधित हुनुभयो अनि यस्तो लापरवाहीको निम्ति उहाँले त्यसलाई मार्नुभयो र त्यसरी तिनले परमेश्वरको सन्दुकको छेउमा मारे। दाउदले गर्न खोजेको सेवकाई राम्रो। दाउदले परमेश्वरको इच्छा अनुसार नै, परमेश्वरको योजना अनुसार नै सन्दुक यरुसलेममा लानु पर्थ्यो। त्यो परमेश्वरको प्लानमा थियो, उद्देश्यमा थियो, त्यो प्रपोजमा थियो। परमेश्वरको इच्छा नै उसले यहाँनिर पुरा गर्न खोजिराखेको छ, हेर्नुहोस्। अनि दाउदलाई परमेश्वरले अनुमति पनि दिनुभएको थियो, किनभने ऊ अभिषिक्त, ऊ राजा हो इजरायलको। तर यहाँनिर के भइराखेको छ भन्दाखेरि दाउदले अज्ञानताको कारणले गर्दै गर्दाखेरि के गर्छ भन्दाखेरि उसले चाहिँ जसरी इजरायलीहरू, के अरे जसरी फिलिस्टिनीहरूले गोरु गाडामा हालेर चाहिँ के अरे त्यो सन्दुकलाई लगिराखेको हुन्छ, के अरे सन्दुकलाई चाहिँ लगेको हुन्छ, एक्ज्याक्टली सेम प्रिन्सिपल अनुसार चाहिँ यहाँनिर दाउदले पनि के गर्छ भन्दाखेरि गोरु गाडामा हालेर चाहिँ यरुसलेममा उसले चाहिँ लान खोजिराखेको हुन्छ। हेर्नुहोस्, साउलले त कहिले पनि सन्दुकको खोजी गरेन अभिषिक्तले, उसको हृदय परमेश्वरतिर नै थिएन। साउलको जीवनी तपाईँ र मैले हेऱ्यो भने परमेश्वरले गएर अमालेकलाई खतम पार्दै भनेर परमेश्वरले भनेको हुन्छ, मोटो मोटो गोरु राजाहरू राखेको हुन्छ। साउल त्यो खालको मान्छे राजा हो। हेर्नुहोस्, उसले त कहिले पनि सन्दुकको खोजी गरेनन्। हेर्नुहोस् है, अनि परमेश्वरले साउललाई हटाउनु पर्यो, त्याग दिनु पर्यो परमेश्वरले। अब यहाँ दाउद पनि परमेश्वरको हृदय अनुसारको मान्छे, परमेश्वरको इच्छा अनुसार गरिराखेको छ। तर यहाँनिर के हुन्छ भन्दाखेरि जोसको कारणले गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले अनुमति दिनुभएको छ, तर उसले के गर्छ भन्दाखेरि उसले गोरु गाडामा हालेर लाँदै गर्दा गर्दाखेरि ऊ सफल हुँदैन। फेरि ऊ सफल हुँदैन। ऊ सफल हुँदैन, परमेश्वरले नै रोकिदिनुहुन्छ। नाकोनको खलामा पुगेपछि गोरुहरूले ठेस खाए। हाँक्न चाहिँ उज्जाले हाँकिराखेको हुन्छ, त्यो अर्कोले हाँकिराखेको हुन्छ, होइन, तर गोरुमाथि राखेर हाँकिराखेको हुन्छ। हेर्नुहोस्, दाउदले परमेश्वरको इच्छाअनुसार सेवकै गर्न खोजिराखेको छ, उसले परमेश्वरको इच्छाअनुसार काम गर्न खोजिराखेको हुन्छ, तर सन्दुक चाहिँ उसले गोरु गाडामा हालेको। परमेश्वरले अनुमति दिनुहुन्न, सन्दुक यरुसलेम पुग्दैन, परमेश्वरको उद्देश्यमा पुग्दैन। त्यहाँनिर चाहिँ यरुसलेममा पुग्नुपर्ने, त्यहाँ भोलि सुलेमानले मन्दिर बनाउँथे, त्यो मन्दिरमा चाहिँ सन्दुक त्यहाँ राखिनु पर्थ्यो। दाउदले सिलोहाबाट अरू त्यो मोसाले बनाएको, बजलेलले बनाएको त्यो तम्बुहरू ऊहरू, होइन, दाउदले ल्याए, तर सुलेमानले त्यो सबै कुरालाई परिवर्तन गर्ने, मैले अघि भनिसकेँ, त्यो पछि त्यो अरू कुराहरू, त्यो पछि अरू त्यो कुराहरू हामी गर्नेछौँ। अब यहाँबाट हामीले तपाईँ र मैले के देख्न सक्छौँ भन्दाखेरि अभिषिक्त हुँदैमा, परमेश्वरको इच्छा अनुसार गर्दैमा परमेश्वरले तपाईँ र मलाई अनुमति दिनुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन, परमेश्वरले प्रमाणित गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, अनि यो चाहिँ अहिलेको अब दाउदको जेनेरेसन, परमेश्वरले जसलाई दाउदको जेनेरेसनमा परमेश्वरले अभिषेक गर्नुभएछ, अबको रिएलाइनमेन्ट अथवा अबको मेसेज चाहिँ यो हो। हेर्नुहोस्, यो दाउदहरूले हेर्नुपर्ने रहेछ सेवकाई गर्दै गर्दाखेरि सन्दुक चाहिँ वास्तवमा यहाँ पछि तल हामी देख्छौँ सन्दुक चाहिँ कसले बोक्नु पर्थ्यो भन्दाखेरि परमेश्वरको वचन अनुसार, व्यवस्था अनुसार लेबीको काँधमा बोकिनु पर्थ्यो। फिलिस्टिनीहरू भनेको इजरायली होइनन्, तिनीहरू बेखत्ने हो। मोसाको करारमा, अब्राहमको करारमा नभएका मान्छेलाई गोरु गाडामा हाल्दाखेरि पनि परमेश्वरले केही गर्नु भएन। हेर्नुहोस्, उनीहरूको लागि व्यवस्था लागू हुँदैन थियो। उनीहरूको लागि त्यहाँनिर उनीहरूलाई परमेश्वरको वचनको प्रिन्सिपल उनीहरूलाई लागू हुँदैन थियो। परमेश्वरले केही पनि गर्नु भएन। तर दाउद चाहिँ इजरायलको राजा, खतना भएको व्यक्ति, परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति, अनि उसले के गर्नु पर्थ्यो भन्दाखेरि उसले चाहिँ यो सन्दुक चाहिँ, यो पवित्र कुरा चाहिँ, परमेश्वरको कुरा चाहिँ बोकिँदाखेरि चाहिँ कसरी बोकिनुपर्छ भन्ने कुराहरू चाहिँ व्यवस्थामा, परमेश्वरको वचनको प्रिन्सिपलमा हेरेर चाहिँ, जसलाई हामी प्याटर्न, डिजाइन, नक्सा, प्रिन्सिपल होइन, हामी त्यसलाई नमुना भनेर भन्छौँ, टुपोस भनेर ग्रिक भाषामा भन्छ। अनि त्यस अनुसार चाहिँ उसले चाहिँ परमेश्वरको सन्दुकलाई अथवा परमेश्वरका पवित्र कुरालाई सेवकाई चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, किनभने ऊ कभनेन्टको मान्छे हो, ऊ इजरायलको राजा। परमेश्वरले उसलाई अभिषेकको तेल खनाउँदै गर्दै गर्दाखेरि परमेश्वरले उसलाई व्यवस्था, मोसाको व्यवस्था दिनुभएको छ। तैँले इजरायलमा राजाको सेवकाई गर्दै गर्दाखेरि अभिषेकको तेल टाउकोमा आउँदै गर्दाखेरि चाहिँ यहाँनिर प्यारामिटर्सहरू छ, काम गर्ने तरिकाहरू छ, सेवकाई गर्ने तरिकाहरू छ, प्रिन्सिपलहरू त्यहाँनिर छ। त्यो प्रिन्सिपलको परिधिभित्र रहेर चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ, सेवकाई गर्नुपर्छ भनेर चाहिँ यहाँनिर परमेश्वरले दाउदलाई यहाँनिर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले दाउदले राम्रो काम गर्दै गर्दाखेरि पनि, दाउदले परमेश्वरको इच्छाअनुसार गर्दै गर्दाखेरि पनि गोरु गाडामा हालेको कारणले गर्दाखेरि के भयो? असफल भयो। अब अहिले रिएलाइनमेन्ट भन्दै गर्दै गर्दाखेरि अब हामीले जसले सेवकै गर्दैछौँ, हामीले हरेक व्यक्तिहरूले, हरेक सेवकहरूले हामीले यतिखेर परमेश्वरसँग प्रश्न गर्नुपर्ने रहेछ, परमेश्वर मैले सन्दुक चाहिँ गोरुहरूमा, गाडाहरूमा हाल्दैछु कि लेबीको काँधमा हाल्दैछु मैले? त्यो चाहिँ तपाईँहरू मैले प्रश्न गर्नुपर्छ। साउलको कुरा छोडिदिउँ अब यहाँ। परमेश्वरले साउललाई हटाउनु भयो, दाउदलाई ल्याउनु भयो परमेश्वरले। तर अब दाउदहरूले पनि के गर्नु पर्यो भन्दाखेरि परमेश्वरको काम गर्दाखेरि चाहिँ गोरुहरू जुन चाहिँ परमेश्वरको वचनको प्रिन्सिपलमा छैन, फिलिस्टिनले गरेको त्यो प्रिन्सिपल चाहिँ वचनबाट, परमेश्वरको वचनबाट परमेश्वरले दिनुभएको, त्यसलाई हामी कतिजनाले डेलिभर्ड ल भनेर भन्नुभएको छ। मोसाद्वारा त्यो चाहिँ दिएको व्यवस्था हो। राजाले, अभिषिक्तले खोज्नु पर्थ्यो। यहाँनिर तपाईँ र मैले पछि गएर हेऱ्यो भने के थाहा हुन्छ भन्दाखेरि यहाँ चाहिँ कहाँनिर भन्दाखेरि व्यवस्था 17 को 14, के अरे 14 को 14देखि 20मा हेर्दाखेरि राजा चाहिँ यसो यसो गर्नुपर्छ भनेर भनेको छ। त्यसमध्येमा 18 पदमा यसो लेखेको छ, जब तिनी राजा आफ्नो सिंहासनमा बस्छन् तब पुजारीहरू, लेबीहरू तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नकल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाका सबै कुराहरू र विधिहरू होसियारसाथ पालन गर्नलाई सो पुस्तक तिनीसँग होस् अनि तिनले आजीवन सधैँ पढुन् ताकि तिनले परमप्रभु आफ्नो परमेश्वरको डर मान्न सिकुन्। मोसाले के भनेको थियो भन्दाखेरि तिमीहरूको बिचमा कोही राजा भयो भने उसको लागि रिक्वायरमेन्ट चाहिँ के हो भन्दाखेरि लेबीहरू र पुजारी उसको साथमा हुनुपर्छ र उसले चाहिँ राजाले चाहिँ आफै पर्सनल रूपमा चाहिँ उसले व्यवस्थाको पुस्तक पढेर उसले लेख्नुपर्छ भनेर चाहिँ उसले भनेको छ। हेर्नुहोस्, राजा हुनेको लागि रिक्वायरमेन्ट। हेर्नुहोस्, परमेश्वरले दाउदलाई राजा चुन्नुभयो। अनि तपाईँ र मलाई के थाहा छ भन्दाखेरि यहाँनिर गोरु गाडामा ल्याउँदै गर्दाखेरि दाउद अनभिज्ञ थियो, दाउदलाई थाहा भएन। किन भन्दाखेरि यो दाउदले व्यवस्थाको पुस्तक उसले पढेको थिएन, उसलाई कसैलाई भनेको थिएन। पछि गएर तपाईँ र मैले देख्छौँ लेबीहरूले उसलाई गाली गर्छ, तिमीहरूले मलाई नभनेको कारणले गर्दाखेरि पहिलो पटकमा हामीले चाहिँ यस्तो भयो भनेर चाहिँ दाउदले भन्छ, तिमीहरू थिएनौ त्यो बेलामा भनेको छ त्यहाँनिर, होइन? अनि दाउदलाई थाहा भएन, उसले गोरुमा हालेर चाहिँ के गरिदियो, गाडामा हालेर लगिदियो। परमेश्वरले रोकिदिनु भयो अन्जान हुँदै गर्दाखेरि पनि। हेर्नुहोस्, तर परमेश्वरले तपाईँ र मलाई राजामा अभिषेक गरिसके पछाडि म अन्जान छु भन्ने अनुमति छैन। किनभने परमेश्वरले मोसालाई पहिले भन्नुभएको थियो, राजाहरूले चाहिँ लेबी र पुजारी साथमा हुनुपर्छ र उनीहरूले चाहिँ ऊ आफैले खुद व्यवस्था उसले लेख्नुपर्छ र पढ्नुपर्छ, ऊ आफैले गर्नुपर्छ भनेर परमेश्वर रिक्वायरमेन्ट गर्नुभएको थियो। हेर्नुहोस्, यहाँ दाउदले म अनभिज्ञ थिएँ, म जानिनँ भनेर परमेश्वरले त्यहाँनिर चाहिँ अनुमति दिनुभएको थिएन। राजाले प्रिन्सिपल परमेश्वरको वचनको व्यवस्था खोजी गर्नु पर्थ्यो। अनि उसले राजकाजको सेवकै गर्दै गर्दाखेरि चाहिँ मोशाले दिएको व्यवस्था अनुसार चाहिँ उसले के गर्नु पर्थ्यो, हरेक उसले चाहिँ आफ्नो ड्युटीहरू त्यहाँनिर गर्नुपर्ने उसको जिम्मेवारी थियो। हेर्नुहोस्, होइन, यहाँनिर चाहिँ अनभिज्ञ हुँदाखेरि पनि परमेश्वरले दाउदलाई छोड्नु भएन, दाउदलाई छोड्नु भएन परमेश्वरले। परमेश्वरलाई थाहा थियो दाउद अनभिज्ञ छ, यसलाई थाहा छैन, हृदय अनुसारको मान्छे हो, सही गर्दैछ। अनभिज्ञको कारणले गर्दाखेरि उसले पनि गोरु गाडामै हालेर लगिराखेको छ। परमेश्वरले छोड्नु भएन। परमेश्वरले आफ्नो प्रिन्सिपललाई एकपटक जो परमेश्वरले उहाँको वचनमा प्रिन्सिपल दिनुभएको छ, त्यो प्रिन्सिपल उल्लङ्घन गर्दाखेरि परमेश्वरले यो चाहिँ एकदमै अभिषिक्त हो, उसको हृदय चाहिँ भयङ्कर छ, यसलाई चाहिँ म छोड्नु पर्यो भनेर भन्नुहुन्न परमेश्वरले। परमेश्वरले अनभिज्ञतालाई उहाँले आफ्नो प्रिन्सिपल भत्काउनको लागि परमेश्वरले अनुमति दिनुहुन्न रहेछ। हेर्नुहोस्, प्रिन्सिपल, परमेश्वरको वचनको ढाँचाहरू तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हामी त्यति अभिषिक्त हुँदैन रहेछौँ कि परमेश्वर हामीले प्रिन्सिपल भत्कायौँ भने परमेश्वर तपाईँ र मलाई अनुमति दिने रहेछ। हेर्नुहोस्, हरेक अभिषिक्तहरूको नेक्स्ट कर्तव्य चाहिँ के हुँदो रहेछ भन्दाखेरि परमेश्वरको वचनको प्रिन्सिपलले, नक्साले, ढाँचाले के भन्छ, परमेश्वरले पहिला के के लेख्नु भएको छ बाइबलको 66 वटा पुस्तकमा, त्यो प्रकाशद्वारा चाहिँ के भनेको छ, त्यो चाहिँ अभिषिक्तको कर्तव्य हुँदो रहेछ। अनि परमेश्वरले त्यस अनुसार चाहिँ परमेश्वरले चाहिँ सेवकाई गर्नका लागि, अब सेवकाई भन्दै गर्दाखेरि त्यहाँनिर सबै कुराहरू आउँछ, त्यहाँनिर हरेक कुराहरू आउँछ, होइन? हरेक कुराहरू चाहिँ परमेश्वरको वचनको प्रिन्सिपल अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ, अभिषिक्तहरूलाई पनि। अनि यो चाहिँ अहिले यो जेनेरेसनको तपाईँ र मेरो लागि मेसेज हो। अहिले यो चाहिँ एलाइनमेन्ट हो। यहाँ तपाईँले देख्नुहुन्छ यो 500 वर्षको इतिहासमा यहाँनिर डार्क एज रोमन क्याथोलिजमदेखि लिएर यहाँनिर तपाईँले एपोस्टोलिक रिफर्मेसनसम्म देख्नुहुन्छ। यो भनेको के हो? कसैलाई जाँगर चलेर जोस लागेर म मुभमेन्ट ल्याउँछु भनेर आएको हो यो? यो परमेश्वरको प्रेरितहरूको समयमा भएको परमेश्वरको वचनको सत्यता चाहिँ 500 वर्षको इतिहासमा अलिअलि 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 गर्दै खोतलिएको यो चाहिँ सत्यता हो। हेर्नुहोस्, सत्यता हो यो चाहिँ, जुन परमेश्वरको वचनमा प्रेरितहरूको जमानामा एकपटक थियो, परमेश्वरले रेस्टोर गर्नुभयो अनि त्यो रेस्टोरेसनले रिफर्मेसन ल्यायो। हेर्नुहोस्, त्यही भएर रिफर्मेसन भनिएको यो, होइन? अनि त्यहाँदेखि आज परमेश्वरले किन, होइन, त्यसको मतलब परमेश्वरले पहिलो नम्बरमा के हेर्नुहुँदो रहेछ भन्दाखेरि हृदय, दाउद जस्तो हृदय भएको मान्छेलाई मात्र परमेश्वरले के गर्नुहुँदो रहेछ, परमेश्वरले अनुमति दिनुहुँदो रहेछ। हृदय नै छैन भने उसलाई सन्दुकसँग के मतलब हुन्छ र, होइन? सन्दुक किन खोज्छ र उसले? हेर्नुहोस्, परमेश्वरको जस्तो हृदय, परमेश्वरलाई खोजी गर्ने हृदय भएका मानिसहरूले मात्र के गर्दो रहेछन्? सन्दुकको खोजी गर्दो रहेछन्। अनि परमेश्वरले आज दाउद जस्ता मान्छेहरूलाई पृथ्वीभरि राख्नुभएको छ, ल्याउनुहुन्छ छ, त्यहाँनिर मानिसहरू छन्, परमेश्वरले अभिषेक गर्नुभएको छ। अनि ती मानिसहरूलाई परमेश्वरले चाहिँ यहाँनिर चाहिँ के भन्दै हुन्छ भने एलाइनमेन्टको समयमा चाहिँ नेक्स्ट चाहिँ प्रिन्सिपल, प्रिन्सिपल, परमेश्वरको वचनको प्रिन्सिपल, हैन। यो विशेष गरेर क्यारिस्मेटिक मुभमेन्टदेखि यता आउँदै गर्दाखेरि परमेश्वरलाई सत्यता ल्याउँदै गर्दाखेरि परमेश्वरले किन एपोस्टल्सलाई, प्रोफेसरलाई, हैन, प्रोफेसरहरू त्यस पछाडि एपोस्टल्सहरूलाई किन पृथ्वीमा ल्याउनु भयो भन्दाखेरि एपोस्टल्सहरूको मुख्य कर्तव्य चाहिँ परमेश्वरको वचनको प्रिन्सिपललाई, डिभाइन अर्डरलाई मण्डलीमा ल्याउने कामहरू उनीहरूले गर्छ। हेर्नुहोस्, क्यारिस्मेटिक प्रोफेटिकहरूमा परमेश्वरले भयङ्कर काम गर्नुभयो पृथ्वीमा, मण्डलीमा। तर एक्ज्याक्टली कस्तो भयो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको प्रिन्सिपललाई, वचनलाई भत्काएर गोरु गाडामा हालेर चाहिँ सन्दुकलाई हिँडाएको जस्तो तरिकाले वरदान चलाएर उनीहरूले वरदानले काम गर्दाखेरि धेरै क्षतिहरू भयो। बिल हामनले एउटा किताब लेखेको छ। बिल हामन को भन्दाखेरि प्रोफेटिक मुभमेन्टको पाइनियर हो। उसको 3टा किताब चाहिँ हरेकले पढ्नुपर्छ। अझ प्रोफेटिक वरदान भएको त पढ्नै पर्छ। हेर्नुहोस्, प्रोफेटिकको बारेमा 3टा किताब सिरिजमा लेखेको छ, त्यो 3टा किताब त पढ्नै पर्छ। त्यसमध्येमा थर्ड किताब चाहिँ उसले के लेखेको छ भन्दाखेरि प्रोफेट एन्ड पिटफल्स भन्ने किताब लेखेको छ। जब प्रोफेटिक मुभमेन्टमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभयो क्यारिस्मेटिक र प्रोफेटिकमा, तर धेरैमा क्षति भयो। वरदान चलाएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको वचनको प्रिन्सिपल भत्किँदाखेरि चाहिँ, अर्डरहरू भत्किँदाखेरि चाहिँ धेरै क्षति भएको कारणले गर्दाखेरि उसले त्यो किताब लेखेको छ। हेर्नुहोस्, प्रोफेट्स एन्ड पिटफल भन्ने किताब लेखेको छ, त्यो किताब पढ्नुपर्छ। अनि उसले त्यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरले त्यही भएर अहिले एपोस्टल्सहरूलाई परमेश्वरले बडी अफ क्राइस्टमा ल्याउँदै हुनुहुन्छ। एपोस्टल्सहरूले चाहिँ उनीहरूले एपोस्टल्स भनेको को हो भन्दाखेरि पावलले जस्तो डिजाइनलाई उनीहरूले देख्छन्, स्वर्गको डिजाइनलाई देख्छन्, अनि उनीहरूले मण्डलीमा अर्डरलाई ल्याउने कामहरू गर्छन्, डिभाइन अर्डरलाई, प्रिन्सिपललाई ल्याउने कामहरू गर्छन् भनेर भनेको छ, होइन? यो चाहिँ तपाईँहरूलाई अहिले एकदम हाम्रो लागि महत्त्वपूर्ण छ। हेर्नुहोस्, हरेक अभिषिक्त दाउद हामीले अगाडि बढ्दै गर्दाखेरि, सेवकै गर्दै गर्दाखेरि, परमेश्वरको सेवा गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि, हाम्रो वरदान चलाउँदै गर्दै गर्दाखेरि प्रश्न गर्नुपर्छ। नेक्स्ट चाहिँ दाउदले गरेको मिस्टेक तपाईँ र मैले गर्नु हुँदैन। भएको चाहिँ यही छ अहिले फेरि धेरै। किन परमेश्वर मान्छेहरू राम्रा छन्, एकदमै भइराखेको छ, होइन, हृदय राम्रो छ, परमेश्वरको खोजी गर्ने छ, वरदानहरू चलिराखेको छ, तर परमेश्वरको वचनको प्रिन्सिपलहरू, नक्सा र ढाँचा परमेश्वरको वचन अनुसार सेवकै नहुँदाखेरि चाहिँ उहाँको राज्य अगाडि बढ्न सकेको छैन। त्यहाँनिर घटनाहरू घटिराखेको छ, उज्जाहरू मरिराखेका छन्। हेर्नुहोस्, उज्जाहरू मरिराखेका छन्। म बिस्तारै अन्त गर्छु। अब भन्नु थुप्रै कुराहरू थिए यहाँनिर, तर म यसलाई अन्त गर्न चाहन्छु। त्यो गोरुहरूलाई सन्दुकको के मतलब? परमेश्वरले पहिल्यै भन्नुभएको थियो वचन अनुसार सन्दुक त लेबीहरू भनेको को हो भन्दाखेरि परमेश्वरबाट अभिषिक्त भएका अनि उनीहरूलाई व्यवस्थाको प्रिन्सिपल सिकाइएका, होइन, पुरा उनीहरू 20-21 वर्षसम्म पुग्दासम्म उनीहरूलाई पुरै व्यवस्था सिकाएर तालिमहरू दिएर अभिषेक गरेर लेबीका कुलबाट छुनेका पुजारीहरूले चाहिँ त्यसमध्येमा पनि पुजारीहरूमा पनि त्यहाँ केही कुलहरू छ, तिनीहरूले मात्रै सन्दुक बोक्नु पर्थ्यो। परमेश्वरले व्यवस्थामा भनिसक्नु भएको थियो। हेर्नुहोस्, सन्दुक बोकिँदाखेरि चाहिँ होसियारसँग चाहिँ त्यो व्यक्तिहरूले मात्रै बोक्नु पर्थ्यो। सन्दुक बोक्ने काम चाहिँ इजरायलमा चाहिँ लेबीहरूको थियो, पुजारीहरूको थियो। त्यसमाथि पनि त्यहाँ केही कुलहरू थिए, उनीहरूले बोक्नु पर्थ्यो। हेर्नुहोस्, व्यवस्था अनुसार। तर यहाँनिर के भएको छ भन्दाखेरि गोरुहरू, होइन, गोरुहरूलाई सन्दुक के हो के हो होइन, बोक्नु चाहिँ पवित्र कुरा बोकिरहेछ, भयङ्कर परमेश्वरको प्रेजेन्स हुने कुरा बोकिरहेछ। कसले बोकेको छ? गाडामा हालेर गोरुले ढाकिराखेको छ। हेर्नुहोस्, उज्जा चाहिँ पछाडि बसेर उ गरिरहेछ अब, होइन, अगाडि अगाडि चाहिँ गोरु छ। गोरु के भयो भन्दाखेरि बेहोसार हुन्छ, ठोकियो, खल्लामा ठोकियो, कतातिर ठोकियो, सन्दुक हल्यो, झर्न खोज्यो। बिचरा उज्जाले राम्रै गर्न खोजेको, यसो थाम्न खोज्दाखेरि उज्जालाई छुने अनुमति थिएन, लेबीहरूले मात्रै छुन पर्थ्यो, त्यो पुजारीले मात्रै छुन पर्थ्यो। ठहरे त्यहाँनिर भयो। हेर्नुहोस्, सन्दुक जिम्मेवारी, परमेश्वरको योजना भन्ने कुराहरू चाहिँ पुजारीगिरीको डाइमेन्सनमा, आयाममा भएका मानिसहरूले मात्रै बोक्न सक्छन्, बोक्ने हो वास्तवमा परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्तिहरू उनीहरूले मात्रै होसियारसँग बोक्छन्। उनीहरू त्यसको लागि नै उनीहरू चाहिँ ट्रेन्ड भएका हुन्छन्। त्यो जिम्मेवारी परमेश्वरले पुजारीहरू जस्तोले सन्दुक बोक्यो भने उनीहरूले चाहिँ सन्दुकलाई होसियारसँग बोकेर गन्तव्यमा पुर्याउने रहेछ। गोरुहरू जस्तोमा अब हामीले उनीहरूलाई जिम्मेवारी दियौँ भने फेरि के हुने रहेछ भन्दाखेरि ठोकाइदिने रहेछ, उनीहरूलाई अर्थै हुँदैन। हेर्नुहोस्, लापरवाही, उज्जाको लापरवाही भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, अनि कतिपल्ट हामीले सेवाकाई गर्दै गर्दाखेरि होइन, जिम्मेवारीहरू पनि पुजारीगिरी भनेको को? पुजारीगिरी भनेको चाहिँ हैन को भन्दाखेरि परमेश्वरको व्यवस्था सिकेका व्यक्तिहरू, होसियार व्यक्तिहरू, परमेश्वरको सामने जाँदाखेरि भयको साथमा, होसियारको साथमा उनीहरू चाहिँ त्यही कुराहरू बोक्नको लागि, सन्दुक बोकिनको लागि उनीहरू चाहिँ अडान भएका व्यक्तिहरू। भिन्नता रहेछ नि त त्यहाँनिर, भिन्नता रहेछ नि त, हैन? भिन्नता रहेछ त्यहाँनिर, हेर्नुहोस्। अनि अब अहिले तपाईँ र मैले परमेश्वरले दिनुभएको जिम्मेवारीलाई एलाइनमेन्टको समयमा तपाईँ र मैले गर्दै गर्दाखेरि मैले के अनुभवहरू मेरो जीवनमा गर्ने अवसरहरू पाएको छु, थोरै मात्रामा, केही मात्रामा। हेर्नुहोस्, अहिले धेरै मिनिस्ट्रिजहरू, धेरै क्षतिहरू के भएको छन् भन्दाखेरि लापरवाहीको कारणले गर्दाखेरि, पुजारीगिरीहरू जस्ता मानिसहरूले सन्दुक उनीहरूको काँधमा नभएको कारणले गर्दाखेरि, परमेश्वरको वचनको प्रिन्सिपल भन्दाखेरि पनि फिलिस्टिनीहरूको प्रिन्सिपल अनुसार, हैन, सेवक त सेवक नै हो, बोकिराखेको छ, सन्दुक नै बोकाइएको छ, तर उसको आयाम चाहिँ पुजारीगिरीको आयाम छैन। किन परमेश्वरले पुजारीलाई मात्रै अनुमति दिनुभएको छ, ऊ त्यो कुराको लागि बोलाएको, त्यो कुरामा ऊ तालिम प्राप्त छ। सेवक त सेवकै, बोक्नु त बोकेको छ, हेर्नुहोस्। तर गोरुहरूको काँधमा बोकाइयो भने क्षति हुने रहेछ, लापरवाही। त्यो एउटा लापरवाही थियो त्यो दाउदको जीवनमा, अन्जानको लापरवाही थियो, त्यो एउटा लापरवाही नै थियो परमेश्वरको लागि त्यो, होइन? त्यहाँनिर परमेश्वरको वचनको प्रिन्सिपलहरू भत्किराखेको थियो, हेर्नुहोस्। अनि त्यसले अन्तिममा गएर परमेश्वरले प्रमाणित गर्नु भएन, परमेश्वरले प्रमाणित गर्नु भएन, हेर्नुहोस्। अनि त्यही भएर परमेश्वर, त्यही भएर पहिलो कोरिन्थी 3 अध्यायमा त्यहाँनिर एउटा ग्रिक शब्द छ, त्यहाँनिर पावलले के भन्छ भन्दाखेरि म आर्किटेक्चर जस्तो परमेश्वरको मन्दिरको मण्डलीको नक्सा देखेँ, अनि मैले जग बसालेँ, जुन जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अर्कोले बनाउँदै लान्छ। अनि त्यहाँनिर एउटा ग्रिक शब्द छ आल्लोस भनेर भनेको छ, हेर्नुहोस्। नेपाली बाइबलमा, इङ्ग्लिस बाइबलमा देखिँदैन, एउटा शब्द ग्रिकमा प्रयोग गरेको छ आल्लोस। आल्लोस भनेको चाहिँ जस्तो नक्सा छ, जस्तो जग बसालेको छ, अर्को बनाउनेले चाहिँ त्यस्तै बनाएर त्यसमाथि बनाएर लानुपर्छ भनेको छ, हेर्नुहोस्। आल्लोस, सेम काइन्ड एनोदर भनेर भन्छ त्यहाँनिर, होइन? अनि तलतिर के भन्छ भने कसैले सुन चाँदी रत्नले बनाउँछ, कसैले काठ र परालले बनाउँछ, सबैको कामको जाँच हुन्छ। पावलले त्यहाँनिर भनेको छ, बनाउनु त बनायो, कसैले बनायो, सुन चाँदी रत्नले बनायो, नक्सा अनुसार बनायो, जस्तो जग बसालेको छ त्यस्तै माथि नक्सा अनुसार बनायो, तर कसैले चाहिँ काठ परालले बनायो, नक्सा उल्टो बनायो, आगोले जाँचिँदाखेरि त्यहाँनिर के भयो भन्दाखेरि काठ र परालले बनाउने चाहिँ के भयो भन्दाखेरि जलेर गयो। अझ त्यहाँ यसो भनेको छ, उसले आफ्नो जीवन चाहिँ बचायो, उम्क्यो भनेको छ, आगोबाट निस्केको जस्तो भनेको छ, होइन? धन्न उम्क्यो त्यो व्यक्ति चाहिँ, तर सबै कुराहरू जलेर गयो। कामै बनाएर मात्रै नहुने रहेछ, कामै गरेर मात्रै नहुने रहेछ, होइन? कामै भनौँ न जीवनभरि काम गर्यो, लास्टमा अब आगोले जाँच्छु भनेर भन्नुभएको छ, तर लास्टमा जल्दाखेरि सबै खरानी भयो भने के भयो? आफू मात्रै उम्क्यो भने, होइन? परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि, त्यही भएर पावलको मुखद्वारा भन्नुभएको छ त्यहाँनिर, के परमेश्वरले मलाई दिएको अनुग्रह, त्यो अनुग्रह चाहिँ ऊ के हो भन्दाखेरि प्रेरित हो। प्रेरित भएको कारणले गर्दाखेरि उसले के भन्छ भन्दाखेरि सुफोस आर्किटेक्टोन, आर्किटेक्चर, नक्सा देखे मण्डलीको, परमेश्वरले प्रेरितलाई नक्सा देख्ने अनुमति दिनुभएको छ, त्यस अनुसार उसले ख्रीष्ट येशूको जग बसाल्यो, थेमेलियस भनेर भन्छ। अनि अर्कोले बनाउँदाखेरि सेम काइन्ड, अर्को त्यही तरिका, त्यसको मतलब अर्को बनाउनेले त्यही नक्सा देख्नु पर्यो नि, पावलले देखेको जस्तो, अनि न बनाउँछ उसले, होइन? अनि देखेपछि देख्नेले बनाउने हो, सेम काइन्ड फेरि इमान्दारले बनाउने हो। देखेर मात्रै भएन नि, इमान्दार हुनु पर्यो नि त, होइन? लापरवाही गर्ने हुनु भएन नि त, त्यसो गर्दा नै भइहाल्छ भन्दाखेरि लास्टमा प्रमाणित हुन्छ त हुँदैन नि त, होइन? इभन यहीँ हङकङमा पनि यहाँ मेरो दाइको एकजना साथी हुनुहुँदो रहेछ नेपाली नै, कति मिलियनको ठेक्का पहिला, अब निकै अगाडिको कुरा होला, ठेक्का लिएको, पछि इन्जिनियरले फाइनल गर्दाखेरि त बाङ्गोटिङ्गो कति भएछ, सबै क्यान्सल गर्दैछ, फाइन गरेर झन्डै जेलमा हाल्दैछ। साथीहरूले बचाएर, उता पैसा नभएकोले गर्दाखेरि सुसाइड गर्न गइराखेको बेलामा साथीहरूले भेटेर बचाएर जोगायो भनेर भन्थ्यो। मेरो मेरो दाईको साथी, नाम नभन्नु होइन यहाँनिर, जसले चाहिँ कन्स्ट्रक्सनको ठेक्काहरू लिनुहुन्छ, ठुलै कम्पनी छ उहाँको, हेर्नुहोस्। किन भन्दाखेरि बनायो उसले, उसको पनि वास्तवमा के थियो भन्दाखेरि उसको उ थिएन, लापरवाही गर्यो उसले, नक्सा अनुसार बनाइदिएन, काम गरिने व्यक्तिले बिगारिदियो त्यहाँनिर चाहिँ। तर लास्टमा के भयो? लास्टमा चाहिँ चेक गर्दाखेरि, जाँच गर्दाखेरि नक्साभन्दा फरक छ, एप्रुभ भएन, सबै त्यतिखेर गयो त्यतिखेर, हेर्नुहोस् होइन। यो त्यसकारण एलाइनमेन्टको कुरा गर्दै गर्दाखेरि परमेश्वरले अघि अब हामीले यहाँनिर म अन्त गर्न चाहन्छु। म यहाँनिर प्रेरित ध्रुव शिष्यज्यूले जुन वचन दोस्रो राजामा के अरे त्यहाँनिर चाहिँ सुलेमानले बनाउँदाखेरि महिमाको बादल आयो भनेर त्यहाँनिर भनेको छ। के अरे मोसाले चाहिँ तम्बु बनाउँदाखेरि महिमाको बादल आयो भनेको छ। तर त्योभन्दा अलिकति अगाडि चाहिँ के भनेको छ भन्दाखेरि मोसा र बजलेलले चाहिँ पहाडमा परमेश्वरले मोसालाई देखाउनु भएको एक्ज्याक्ट डिजाइन अनुसार उनीहरूले एउटा पनि सानो धागो पनि परिवर्तन गरेन। त्यो एउटा सानो धागो चाहिँ मोसा र बजलेलले परिवर्तन गरेको महिमाको बादल आउने थिएन। त्यो काम परमेश्वरको हुने थिएन, त्यो काम चाहिँ मान्छेको हुन्थ्यो, मोसाको अथवा बजलेलको हुन्थ्यो। हेर्नुहोस्, यहाँनिर सुलेमानले पनि मन्दिर बनाउँदाखेरि दाउदले जस्तो डिजाइन देखेको थियो, उसको भयङ्कर बुद्धिमानी मान्छे हो सुलेमान। हेर्नुहोस्, उसले आफ्नो बुद्धि प्रयोग गरेन त्यहाँनिर, उसले एक्ज्याक्ट दाउदले स्वर्गबाट एउटा प्रोफेट भएकोले गर्दाखेरि जे नमुना देखेको एक्ज्याक्ट बनायो, सन्दुकलाई त्यहाँनिर ल्यायो। त्यो सन्दुक ल्याउँदाखेरि एकपटक महिमाको बादल आयो, अर्को पटक सबै डिजाइन चाहिँ जस्तो दाउदले देखेको थियो एक्ज्याक्टली त्यो बनाएपछि महिमाको बादल आयो। हेर्नुहोस्, त्यो बलिदान चढाएर आएको होइन नि, बलिदान चढाएको कारणले गर्दाखेरि महिमाको बादल आएको होइन, त्यो बलिदान फेरि चढाउनु पर्छ त्यहाँनिर। पहिला मन्दिर चाहिँ डिजाइन अनुसार बन्नु पर्यो, प्रिन्सिपल अनुसार बन्नु पर्यो, परमेश्वरको वचनको प्रिन्सिपल अनुसार बनिनु पर्यो। अनि बनेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर बलिदानहरू चढाइनु पर्यो, त्यहाँनिर सेक्रिफाइसहरू हुनु पर्यो, प्रेयर्सहरू हुनु पर्यो, हाम्रो सेवकहरू हुनु पर्यो, बलिदानको कुराहरू छन् त्यहाँनिर, त्यो आवश्यक पर्छ, त्यहाँनिर हृदयको कुराहरू त्यहाँनिर आउँछ होइन, आवश्यक पर्छ। अनि परमेश्वरको महिमाको बादल त्यहाँनिर आउँछ। अथवा अर्को शब्द भन्दाखेरि परमेश्वरले प्रमाणित गर्नुहुन्छ। परमेश्वरले पृथ्वीमा मानिसहरूले गरेको कामलाई महिमाको बादल पठाएर पुरानो करारमा प्रमाणित गरिदिनु भएको छ। नयाँ करारमा येशूले it is finish भन्नुभयो। अनि 40 दिन पछाडि उहाँले चाहिँ स्वर्गमा गएर 50औं दिनमा पेन्टिकोसको दिनमै पवित्र आत्मा आउनु पर्थ्यो, महिमाको बादल सरर माथिबाट पवित्र आत्मा परमेश्वरले पठाउनु भयो त्यहाँनिर चाहिँ। अर्को शब्द भन्दाखेरि चाहिँ येशू ख्रीष्ट होइन, त्यो जुन काम येशूले यहाँनिर पृथ्वीमा मण्डली निर्माण गर्ने काम थियो उहाँले सिद्ध्याउनु भयो, महिमाको बादल माथिबाट आयो। त्यस पछाडि अरू चेलाहरूले, प्रेरितहरूले त्यो कामहरूलाई अगाडि बढाउँदै लगे। अनि पछि गएर पावलले के भन्छ भन्दाखेरि मैले देखेको नक्सा अनुसार तपाईँ र मैले गलातीको पुस्तकमा हेऱ्यौँ भने मलाई कसैले सिकाएन, मैले ख्रीष्ट येशूको प्रकाशद्वारा पाएँ, सिधै पाएँ मैले। दुई पदमा गएर भन्छ अरे मैले व्यर्थमा पो दगुर्दैछु कि क्या हो भनेर चाहिँ उसले के भन्छ भन्दाखेरि ऊभन्दा अगाडिको प्रेरितहरूकोमा जान्छ अनि उसले पाएको प्रकाश त्यहाँनिर राख्छ। अनि त्यहाँनिर अरू प्रेरितहरूले के गर्छन् भन्दाखेरि हामीले जस्तो चाहिँ नक्सा देख्यौँ तिमीले पनि त्यस्तै खालको नक्सा देखेको रहेछौ र तर तिमी चाहिँ अन्य जातिको प्रेरित रहेछौ भनेर सङ्गतिको दाहिने हात दिन्छ, त्यहाँनिर प्रमाणित गरिदिएको छ होइन। हाम्रो मण्डलीको फाउन्डेसन चाहिँ पहिलो शताब्दीमा त्यो तरिकाले बसेको छ। हेर्नुहोस्, जग चाहिँ पहिलो शताब्दीमा त्यो किसिमले पहिला प्रेरितहरूले बसाएका छन्। त्यस पछाडि रिफर्मरहरूले 500 वर्षमा पवित्र आत्माको अगुवाई अनुसार अलिअलि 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 गर्दै त्यही सत्यतालाई चाहिँ उद्गार गरिरहेछ। यहाँनिर Protestant, Baptist, Holiness, Pentecostal, Lateran, Charismatic, Prophetic, Apostolic, Apostolic Reformation, Saints Movement भनेर भन्दैछ। अब कतिजनाले हेर्नुहोस्, यो भनेको चाहिँ यो पुरा डिनोमिनेसन रिभाइभल आएर डिनोमिनेसन भएको छ त्यो भन्न खोजेको होइन। प्रेरितहरूको जमानाको सत्यता चाहिँ वचनबाट जुन नयाँ करार लेख्दाखेरिको सत्यता थियो, त्यो सत्यता चाहिँ यी मानिसहरूले 500 वर्षको इतिहासमा पवित्र आत्माले प्रकाश पाएर त्यसलाई उद्गार गरेको, त्यसलाई रेस्टोरेसन भनेर भन्छ। त्यो रेस्टोरेसनले रिफर्मेसन ल्याएको। हेर्नुहोस्, मैले रेस्टोरेसन र रिफर्मेसनको बारेमा हिजो मैले भनेको छु। हेर्नुहोस्, त्यो प्रिन्सिपल हो यो। हामीले यहाँनिर एपोस्टलिक भनेर भन्दै गर्दाखेरि नौलो कुरा भनेको होइन। 2000 वर्ष अगाडि जे प्रेरितले सिकाएका थिए, गरेका थिए, त्यही कुरा तपाईँहरू मैले गर्न खोजेको। नौलो कुरा हुनु हुँदैन। 66वटा पुस्तकभन्दा बाहिरको कुरा गरे पनि त्यो झुटा शिक्षा हो, परमेश्वरले प्रमाणित गर्नुहुन्न। हेर्नुहोस्, त्यो हामी गर्दैनौँ। हाम्रो काम जल्नु छैन यहाँनिर।
तर गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले यहाँनिर परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरको वचन छ, त्यहाँनिर सेवा गर्ने व्यक्तिहरू छन्, प्रकाश दिनुहुन्छ, त्यहाँनिर परमेश्वरले काम गर्नुभएको हिस्ट्री छ, ट्र्याक रेकर्ड भनेर भनिन्छ। यो सबै कुराहरू तपाईँ र मैले अध्ययन गरेर चाहिँ परमेश्वरले कस्तो काम गर्नुहुन्छ त्यो तपाईँ र मैले देख्नुपर्ने हुन्छ। अनि त्यस अनुसार तपाईँ र मैले आलो सेम प्रकारको जगहरू सेम प्रकारको हामीले बनाउँदै जानुपर्ने हुन्छ। हेर्नुहोस्, अनि परमेश्वरले महिमाको बादलहरू दिनुहुन्छ। रिअलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि यी कुराहरू महत्त्वपूर्ण छ। हेर्नुहोस्, यी कुराहरू परमेश्वरले धेरै जवानहरूलाई, धेरै मानिसहरूलाई, डेभिडिक मान्छेहरूलाई, हामीले सुरुको दिनमा सुन्यौँ यहोशू र कालेब जस्तो मानिसहरूलाई, होइन, अगाडिको जेनेरेसनमा चाहिँ यहोशू र कालेब जस्तो मानिसहरूलाई, नयाँ जेनेरेसनलाई, डेभिडिक जेनेरेसनलाई परमेश्वरलाई ल्याउँदै हुनुहुन्छ। तर हरेक डेभिडिक जेनेरेसनले चाहिँ के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनको प्रिन्सिपल त्यस अनुसार चाहिँ मैले बनाउँदैछु कि मैले कहाँ बनाउँदैछु, कसरी बनाउँदैछु। येशू आफू चट्टानको जग छ भनेर त येशू आफूले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, मेरो वचन सुनेर बनाउनेले चट्टानमाथि बनायो, नसुन्नेले सुन्यो तर पालन नगर्नेले बालुवामाथि बनायो भनेर येशू आफूले भन्नु। जग फाउन्डेसन चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन? फाउन्डेसन चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन? सेवकै त हरेकलाई दिनुभएको छ, अनुग्रहको कारणले गर्दाखेरि तोडा हरेकलाई परमेश्वरले दिनुभएको छ। तर जथाभावी गर्ने, होइन, जथाभावी जुन किसिमले लापरवाही गरेर गर्ने अनुमति परमेश्वर तपाईँ र मलाई दिनुभएको छैन। त्यसकारण यहाँनिर तपाईँ र मैले reformation, apostolic reformation, prophetic reformation भन्दै गर्दाखेरि चाहिँ हामीले सबैजना अभिषिक्त हुनुहुन्छ। सारा संसारभरि जो मान्छेहरू नयाँ गरी जन्मेको छ, जुनसुकै मण्डलीमा होस्, चाहे त्यो क्याथोलिकमा होस्, जोसुकै होस्, नयाँ गरी जन्मेको छ भने तिनीहरू अभिषिक्त हो, उनीहरू बडी अफ क्राइस्ट हो। परमेश्वरले उनीहरूलाई चलाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ, वरदान दिनुभएको हुन्छ। तर यहाँनिर एलाइनमेन्ट भन्दै गर्दाखेरि चाहिँ हामीले रिफर्मेसन भनेर भन्दै गर्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि परमेश्वरको वचनको प्रिन्सिपल, परमेश्वरको वचनको सत्यता चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले त्यो सत्यताभित्र चाहिँ बनाउँदैछौँ कि बाहिर बनाउँदैछौँ, त्यो चाहिँ तपाईँहरू मेरो लागि महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यो सत्यताभित्र बनाउँदैछौँ भने महिमाको बादल आउँछ। अहिले पनि मान्छेहरू परिवर्तन हुन्छन्, परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो सत्यताभन्दा बाहिर बनायो भने वरदान त चल्छ, महिमाको बादल चाहिँ आउँदैन। अनि एक दिन आगोले चाहिँ जाँच गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि जलेर जान्छ। सवाल चाहिँ यो हो। अनि हामीले यतिखेर प्रश्न गर्नुपर्छ, मैले कसरी सेवकाई गर्दैछु, कसरी सेवा गर्दैछु? ट्रुथभित्र, परमेश्वरको वचनको सत्यताभित्र, होइन? कहीँ न कहीँ त छौँ नि हामी, प्रोटेस्टेन्ट भनेर यहाँ कहीँ न कहीँ त छौँ नि। कि रोमन क्याथोलिक हुनु पर्यो, अर्थोडक्सहरू हुनु पर्यो, कप्टिक चर्चहरू हुनु पर्यो, तर हामी सबै प्रोटेस्टेन्टहरू यहाँ छ भने प्रोटेस्टेन्टभित्र भनेर भन्दाखेरि यहाँ कहीँ न कहीँ हाम्रो फाउन्डेसन त हामी कहीँ न कहीँ तपाईँ र मैले हाम्रो त्यो चर्चमा हामीले सेवा गरेर आएका छौँ। हेर्नुहोस्, मेरो भन्नुहुन्छ नि, म क्यारिस्मेटिक ब्याकग्राउन्डबाट आएको मान्छे हो, होइन? तर म ती रहिनँ। तपाईँले हिजो सुन्नुभयो, शिष्यज्यू उहाँ क्यारिस्मेटिकबाट आउनुभयो, तर म रेस्टोरेसन मुभमेन्टमा छु भनेर उहाँले भन्नुभयो। म क्यारिस्मेटिकमा भएको मान्छे, मलाई परमेश्वरले एउटा सत्यता पछि थाहा पाउँदै गएँ, जाँदै गर्दाखेरि म त्यहाँ, होइन, त्यो म मान्छु, त्यो पनि सत्यता छ त्यहाँनिर, सत्यता नै एउटा सत्यता उद्गार भएको, ब्याप्टिस्ट पनि त्यही हो, के अरे म्याथोडिस्टहरू पनि त्यही हो, एउटा समयमा सत्यता थियो, तर पूर्ण सत्यता छैन, थिएन। अनि अहिले हामीले पनि जे गर्दैछौँ यो पूर्ण सत्यता हो, प्रेरितहरूको जमाना भएको होल सत्यता हो भनेर भन्नु हुँदैन। भोलि परमेश्वरले त्यही बाइबलको वचनद्वारा चाहिँ सत्यतालाई ल्याउनु भयो भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। मलाई त क्यारिस्मेटिक मनपर्छ, एपोस्टोलिक भयङ्कर मनपर्छ, म यहीँ बस्छु भनेर हुँदैन। हेर्नुहोस्, परमेश्वरको वचनको सत्यताले अब्राहम जस्तो प्रकाश पाएपछि मुभ हुनुपर्छ, सन्दुक अगाडि बढेपछि मुभ हुनु पर्यो, होइन? यो तपाईँहरू मेरो कर्तव्य। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ अब आउने दिनहरूमा जब तपाईँ र मैले सेवकाई गर्दै जाँदाखेरि, जब तपाईँ र मैले अगाडि मुभ हुँदै गर्दाखेरि, जब परमेश्वरले दाउद जस्तो मानिसहरूलाई, यहोशू र कालेब जस्तो जेनेरेसनलाई परमेश्वरले अगुवाई गर्दै गर्दाखेरि चाहिँ प्रश्न गर्नुपर्छ। नेक्स्टमा चाहिँ दाउद, होइन, दाउदको लेसनबाट आज तपाईँ र मैले सिक्नुपर्छ, सन्दुक चाहिँ केमा हालेर कुन तरिकाले तपाईँ र मैले लाँदैछौँ। सन्दुक जानु त जाँदैछ, सबैले सन्दुक चाहिँ हामीले लाँदैछौँ, बोकेर लाँदैछौँ, काम गर्दैछौँ, सेवकाई गर्छ नै गर्छौँ, हामी गर्छौँ नै गर्छौँ। तर प्रश्न गर्नुपर्छ, लेबीको काँधमा छ कि गोरु गाडामा हालिएको छ, हैन? गोरु गाडामा हालिएको छ भने परमेश्वरले त्यसलाई प्रमाणित गर्नुहुन्न। लेबीको काँधमा हालिएर चाहिँ हामीले लग्नेछौँ भने यो हामी सबै, यो मेरो लागि, हामी सबैको लागि, हेर्नुहोस्, हामी सबैको लागि हो। हामीले हाम्रो विगतका अनुभवहरूबाट पनि हामीले सिक्नुपर्छ। परमेश्वरले प्रिसाइज काम गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले प्रिसाइज कामहरू गर्नुहुन्छ। त्यही भएर अघि बिहान यहाँनिर आउँदै थियो होइन, जरा पवित्र छ भने सबै रुख पवित्र हुन्छ। अलिकति मुछिएको पिठो पवित्र परमेश्वरको सामने चढाउन पवित्र भने होल ढिक्का पवित्र हुन्छ। त्यो कस्तो कन्टेक्समा त्यहाँनिर पावलले रोमी 11मा भन्दैछ भन्दाखेरि इजरायलीहरूले येशूलाई विश्वास गरेनन्, तिरस्कार गरे। अनि त्यहाँदेखि परमेश्वरले इजरायलीहरूलाई तिरस्कार गरे, के अरे उनीहरूले तिरस्कार गरेको कारणले गर्दाखेरि पावलले के भन्छ भन्दाखेरि उसले एलियाको कुरा ल्याएर मैले, अनि एलियाले पनि एकपटक त्यसै भनेका थिए, म एक्लै छु। परमेश्वरले भने होइन, मैले 7000 राखेको छु, तँ एक्लै छैनस्, तैँले नदेखेको मात्रै हो वास्तवमा, होइन? अनि त्यहाँदेखि लुकाएर राखेको छु, तर कस्तो भन्दाखेरि बाल देवताको सामने घुँडा नटेक्ने मान्छेहरू, होइन? अनि त्यहाँ तल पावलले भन्छ अहिले पनि अनुग्रहद्वारा चुनिएको रेनमेन्टहरू छन् भनेर भन्छ। अनि अर्को शब्दमा भन्दाखेरि परमेश्वरले इजरायलमा इजरायलीहरू बेइमान भए तापनि, इमान्दार नभए तापनि, परमेश्वरलाई त्यागे तापनि चुनिएको भाग रेनमेन्टहरू दाउद जस्ता परमेश्वरलाई खोजी गर्ने मान्छेद्वारा उहाँले आफ्नो उद्देश्य त पुरा गर्नुभयो। मसिहा आउनुभयो, मण्डली स्थापना भयो। इजरायलीहरूले नचुने तापनि रेनमेन्टरले चाहिँ होइन द्वारा परमेश्वरले काम गर्नुहुन्छ भन्न खोजेको। अनि त्यहाँनिर उसले भन्छ जरा पवित्र भयो भने सबै रुख पवित्र हुन्छ, अलिकति मुठी के अरे मुछिएको पिठो चाहिँ पवित्र भयो भने परमेश्वरको सामने होल ढिक्का नै पवित्र हुन्छ भनेर चाहिँ त्यहाँनिर रिप्रेजेन्टेसनको प्रतिनिधित्वको सिद्धान्तलाई त्यहाँनिर पावलले ल्याउन खोजेको छ। पुजारीगिरीको सिद्धान्त हो त्यो चाहिँ। परमेश्वरले होल इजरायललाई पवित्र गर्नका लागि मैले लेबीलाई छानेको छु, लेबी चाहिँ जेठो हो, लेबी चाहिँ पवित्र छ, लेबीले मेरो सामुन्ने आउन पाउँछ, तिमीहरूको प्रतिनिधित्व गर्छ भनेर चाहिँ त्यहाँनिर त्यो प्रिन्सिपल पुरानो करारमा पाइन्छ। हेर्नुहोस्, अनि अहिले पनि परमेश्वरले हामी कोही व्यक्तिहरू इमान्दार भएनौँ भने पनि उहाँको राज्य मण्डली निर्माण गर्ने काम रोक्नुहुन्न परमेश्वरले। तर परमेश्वरले काम गर्दाखेरि चाहिँ लेबीहरू जस्तो, चुनिएका वंशहरू जस्तो, अनि अथवा लेबी लेबी खालको मानिसहरूद्वारा परमेश्वरले आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ। त्यसकारण यो एलाइनमेन्टमा तपाईँ र मैले यतिखेर चाहिँ आफूलाई प्रश्न गर्नुपर्छ, परमेश्वर मैले कसरी काम गर्दैछु, कुन तरिकाले काम गर्दैछु, मैले कसरी काम गर्नुपर्ने हो, होइन, मैले कुन तरिकाले गर्दैछु, यो प्रश्न चाहिँ तपाईँ र मैले गर्नु। यो हामी सबैको लागि, मेरो लागि पनि प्रश्न हो, यो हामी सबैको लागि आउने दिनहरूमा हामी सबैको लागि चाहिँ प्रश्न हो। एलाइनमेन्ट, रिएलाइनमेन्ट 2.0 म यति नैमा राख्न चाहन्छु। 6 पनि ठ्याक्कै बज्यो है, उता अर्को सङ्गति सुरु हुन लागेको छ। त्यस कारण प्रश्न गरौँ। हामी एकछिन सबैजना खडा हौँ, थोरै हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि आजलाई अन्त गर्नेछौँ। मङ्गलबार अझै हामी, बुधबार, बिहिबार अझै हामी यी कुराहरू सुन्दै जानेछौँ हामी। हे परमेश्वर, तपाईँको वचनले भन्दछ परमेश्वरका दान वरदानहरू नउल्टिने खालका हुन्छन्। परमेश्वरले एकपटक जसलाई चुन्नुभयो त्यो वरदानहरू परमेश्वरले फर्काउनुहुन्न। इजरायलीहरू फेथफुल भएन, तर तपाईँलाई रेनमेन्टद्वारा काम गर्नुभयो। परमेश्वर, हामीलाई थाहा छ तपाईँ एक दिन यहाँ पृथ्वीमा आउनुपर्छ, आउनुहुन्छ येशू, दोस्रो आगमन हुन्छ तपाईँको। अनि हामीलाई यो अगमबाणी थाहा छ, तपाईँ आउँदाखेरि दाउदको सिंहासनमा तपाईँले बास गर्नुहुन्छ, दाउदको ढलेको तम्बुलाई तपाईँले पुनर्स्थापना, रेस्टोर, रिफर्म गर्नुहुन्छ। अनि जब यहाँ पृथ्वीमा रेस्टोरेसनको काम पुरा हुन्छ, दाउदको ढलेको तम्बु पुनर्स्थापना हुन्छ, सिंहासन तयार हुन्छ, अनि त्यो सिंहासनमा बसेर येशूले राज्य गर्नुहुन्छ। अनि त्यो रेस्टोरेसन, दाउदको ढलेको तम्बुलाई पुनर्स्थापना गर्ने काम आज तपाईँ परमेश्वरले मण्डलीलाई, अनि मण्डली पनि त्यो मण्डलीलाई जसले दाउद जस्ता मानिसहरू, लेवी जस्ता जसले सन्दुकलाई बोक्दछन्, ती मानिसहरू त तपाईँ परमेश्वरले गर्नुहुन्छ।
अनि एलियाको आयामद्वारा परमप्रभुको बाटो तयार पार्नलाई, त्यो आयामद्वारा परमप्रभुतिर फर्काउनका लागि मानिसहरूलाई, पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउनका लागि त्यो आयामलाई तपाईँले पृथ्वीमा पठाउनुहुन्छ। ती आयामलाई, रिफर्मेसनको स्पिरिटलाई, बप्तिस्मा दिने यूहन्ना, एलिया जस्तो रिफर्मेसनको स्पिरिट, रेस्टोरेसन भएका स्पिरिट आयाम आउँदै गर्दाखेरि ती मानिसहरूले दाउदको ढलेको तम्बुलाई पुनर्स्थापना गर्नेछन्। मण्डली फेरि पनि प्रेरितहरूको जमानाभन्दा महिमित हुनेछ। हामीले त्यहाँनिर प्रोटोटाइप देखेका छौँ प्रेरित 2:42 र 46मा। मण्डली त्यो प्रकारको शक्तिशाली थियो। अन्तिमको दिनमा त्यो भन्न तपाईँले भन्नुभएको छ, त्यो भवनको महिमा पहिलाको भन्दा पछिल्लो महिमा ज्यादा दोब्बर हुनेछ भनिकन भन्नुभएको छ। प्रभु, अब तपाईँ परमेश्वरले रेस्टोरेसन गरेर, रिफर्मेसन गरेर मण्डलीमा एलियाको आयामद्वारा त्यो गर्नुहुन्छ र दाउदको ढलेको तम्बु रेस्टोर हुँदै गर्दाखेरि तपाईँले बोल्नुभएको वचन छ जकरियामा, दुर्बल दाउदको घराना जस्तो हुनेछ, दाउदको घराना ईश्वर तुल्य हुनेछ भनिकन बोल्नुभएको अगमबाणीलाई प्रभु तपाईँले अब पृथ्वीमा मण्डलीमा तपाईँले त्यसलाई डिकोड गर्नुहुनेछ। 10 जना अन्य जातिहरू आएर एउटा यहुदीकोमा अनि उसको लबेदा समाएर आउनुहोस्, हामी तपाईँ सँगसँगै जान्छौँ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ भनिकन त्यहाँनिर भनेछन्। अनि प्रभु त्यो प्रकारको मण्डली तपाईँ परमेश्वरले पृथ्वीमा महिमा आउँदै गर्दाखेरि, एलियाको आयाम आउँदै गर्दाखेरि, त्यो प्रकारको मण्डली यहाँनिर हुँदै गर्दाखेरि, फिलाडेल्फियाको मण्डली हुँदै गर्दाखेरि, सेङ्चुअरी हुँदै गर्दाखेरि वरपरका मानिसहरू, अन्य जातिहरू आएर भन्नेछन्, तपाईँसँग, त्यो मण्डलीसँग, फिलाडेल्फियाको मण्डलीसँग, तपाईँहरूसँग परमेश्वर रहेछ, हामी पनि तपाईँहरूको साथमा जान्छौँ भनेर प्रभु त्यो समय तपाईँ परमेश्वरले यो पृथ्वीमा ल्याउनुहुनेछ येशूको आगमनभन्दा अगाडि। त्यो ग्लोरियस डेलाई, त्यो ग्लोरियस टाइमलाई तपाईँले पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पृथ्वीमा तपाईँ परमेश्वर दाउद जस्तो मानिसहरूलाई तपाईँले रिएलाइनमेन्ट गर्दै हुनुहुन्छ। दाउद जस्तो मान्छेले अन्जानमा मिस्टेक गरे होला, तपाईँको वचनको प्रिन्सिपल थाहा नपाउँदै गर्दाखेरि यो समयमा तपाईँले रिफर्मेसनद्वारा तपाईँका प्रेरित र अगमवक्ताहरू, तपाईँका दासहरूद्वारा परमेश्वरका वचनका अर्डरहरूलाई, सिद्धान्तहरूलाई, प्रिन्सिपलहरूलाई तपाईँले विश्वव्यापी रूपमा विभिन्न किसिमले तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अनि तपाईँका मानिसहरू दाउदहरू होसियार हुनेछन्। दोस्रो पटक दाउदले त्यो सन्दुक यरूशलेममा पुर्याएको छ। अनि त्यसरी नै सेकेन्ड पटक तपाईँ परमेश्वरले ती मानिसहरूले अनि तपाईँको महिमा ल्याउने कामहरू गर्नेछन्। हे परमेश्वर प्रभु, यो जेनेरेसनको प्रतीक्षामा हामी छौँ। यो जेनेरेसनलाई हामी देख्न चाहन्छौँ। प्रेरितको 2:42 र 46 भन्दा पावरफुल मण्डली हामी देख्न चाहन्छौँ पृथ्वीमा तपाईँको आगमनभन्दा अगाडि प्रभुजी। अनि यो कुरा तपाईँले आफ्नो वचनमा प्रोफेट्सहरूद्वारा तपाईँले डिक्लेयर गर्नुभएको छ। प्रभु, हाम्रो जेनेरेसनमा यो देख्न दिनुहोस्, त्यो मण्डली देख्न दिनुहोस्, त्यो फिलाडेल्फियाको मण्डली देख्न दिनुहोस्, त्यो महिमित मण्डली, दोब्बर महिमाको मण्डली देख्न दिनुहोस्, मानिसहरू देख्न दिनुहोस्। हे परमेश्वर पिता, प्रेरितहरूको जमानाभन्दा शक्तिशाली मानिस, परमेश्वरको भक्ति र भयले भरिएका मानिसहरू, इमान्दार मानिसहरू, महिमा, दोब्बर महिमाले भरिएका मानिसहरू यही पृथ्वीमा देख्न दिनुहोस्। हे परमेश्वर पिता, एलियालाई भन्नुभएको जस्तो मैले 7000 मानिसहरूलाई लुकाएर राखेको छु जसले बाल देवताको सामने घुँडा टेकेका छैनन्। अनि तपाईँले त्यो रेनमेन्टद्वारा आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। हे परमेश्वर, यो एलाइनमेन्टको समयमा हेब्रोन कम्युनिटीलाई पनि, टेक्टोन ग्लोबललाई, येशुवा एराइजलाई लगायत जति पनि प्रभुजी घोडे आन्दोलनलाई, जुत्ते आन्दोलनलाई, ओ प्रभु तपाईँले जिब्रे आन्दोलनलाई, विभिन्न चेलाश्रमलाई, जति तपाईँले परमेश्वरका दासहरूलाई अनि तपाईँ परमेश्वरले विभिन्न डिजाइनहरू दिनुभएको छ प्रभु, तपाईँ परमेश्वरले अब तपाईँले त्यो प्रकारको एलाइनमेन्टमा लानुहोस्। हे परमेश्वर पिता, म प्रार्थना गर्दछु प्रभु, आज हाम्रो चरित्र लेबीहरूको जस्तो भएको छैन, गोरुहरू जस्तो खालको चरित्र छ भने पनि हामीलाई तपाईँ परमेश्वरले एलाइनमेन्ट गर्नुहोस् प्रभु। हामीले लेबीहरूलाई जिम्मेवारी, सन्दुक बोक्ने जिम्मेवारी काँधमा नदिएर गोरुहरूको काँधमा राखेका छौँ भने एलाइनमेन्ट गर्नुहोस् यो बेलामा। हे परमेश्वर पिता, हामीलाई देख्न दिनुहोस् यो बेलामा प्रभुजी, लेबीहरूलाई देख्न दिनुहोस्। हामीले गोरुहरूको काँधमा बोकाएका छौँ भने देख्न दिनुहोस् र लेबीहरूको काँधलाई तपाईँलाई देख्न दिनुहोस् यो बेलामा हे परमेश्वर पिता, ताकि तपाईँको सन्दुक तपाईँको योजनामा, उद्देश्यमा त्यहाँनिर पुरा आउनु पर्दछ। महिमाको बादल फेरि पनि पृथ्वीमा आउनु पर्दछ।
पवित्र आत्मा परमेश्वर, हामी हरेकलाई सहायता गर्नुहोस्। रिअलाइनमेन्ट 2.0 भन्दै गर्दाखेरि पवित्र आत्मा परमेश्वर, तपाईँले यी कुराहरू हामी हरेकको जीवनमा गर्नुहोस्। फेरि पनि मौका दिनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँले प्रकाशहरू दिनुहोस् हरेक विश्वव्यापी मण्डलीलाई, हेब्रोन कम्युनिटीलाई, हामी सबैलाई भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद परमेश्वर। जे कुराहरू प्रभु तपाईँ परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको थियो, डेलिभर गर्नमा सहायता गर्नुभयो प्रभु, धन्यवाद। प्रभु, यी कुरालाई मलाई पनि मनन गर्न दिनुहोस्, मेरो जीवनलाई पनि मनन गर्न दिनुहोस्, हामी सबैलाई मनन गर्न दिनुहोस्। पवित्र आत्मा परमेश्वर, हामीलाई, हेब्रोनलाई, येशू राजलाई, टेक्टोन ग्लोबललाई, हामी सबैलाई प्रभुजी, विश्वव्यापी मण्डली र दाउद जस्ता मानिसहरूलाई तपाईँको आत्माद्वारा प्रभु यो बेलामा फेरि पनि तपाईँका प्रिन्सिपलहरू देखाउनुहोस्। अर्को मिस्टेक गर्न नदिनुहोस्, एलाइनमेन्ट हुन दिनुहोस्। पवित्र आत्मा परमेश्वर, छुनुहोस्, दाउद जस्तो हृदय भएका मान्छेलाई भेटाउनुहोस् है परमेश्वर, एलाइनमेन्ट गर्नुहोस्, अघि बढ्नुहोस् तपाईँ। त्यो दाउदको दोस्रो फेज, लेबीको काँधमा बोकेर सन्दुक यरुसलेममा दाउदको सहरमा पुग्ने फेजलाई विश्वव्यापी मण्डलीमा ल्याउँदै हुनुहुन्छ, हाम्रो बिचमा आउन दिनुहोस् है परमेश्वर। पहिलोचोटि हामीले मिस्टेक गऱ्यौँ होला है परमेश्वर पिता, कतिवटा मिस्टेकहरू गऱ्यौँ होला, उज्जाहरू कतिजना मरे होला, सन्दुक हल्लियो होला। अब प्रभु तपाईँको त्यो सेकेन्ड फेजलाई अब हुन दिनुहोस् हाम्रो जीवनमा प्रभुजी। हामीलाई त्यो रेभुलेसनहरू दिनुहोस् पवित्र आत्मा परमेश्वर, त्यो रेभुलेसनहरू दिनुहोस्, हामी हरेकलाई एलाइनमेन्ट गरिदिनुहोस्, सठिकतामा ल्याउनुहोस्। परमेश्वरको वचनको प्रिन्सिपलभित्र विश्वव्यापी मण्डलीमा दाउद जस्ता परमेश्वरलाई खोज्ने, सन्दुक खोज्ने मानिसहरूलाई पवित्र आत्मा अब तपाईँले काम गरिदिनुहोस्। तपाईँको जिम्मामा, तपाईँको अनुग्रहमा हेब्रोनलाई सम्पूर्ण सुन्दै गरेका विश्वव्यापी मण्डलीलाई समर्पण गर्दछौँ प्रभुजी। तपाईँले दिनुभएको वर्डलाई, जसरी येशूले भन्नुभएको छ, तपाईँले दिनुभएको वचन मैले दिएको छु, तपाईँको नाउँद्वारा रक्षा गर्नुहोस्, अनुग्रह गर्नुहोस् हे परमेश्वर। पवित्र आत्माले अब कामहरू गर्नुहोस् विश्वव्यापी मण्डलीमा। धन्यवाद परमेश्वर, आजको समयको लागि महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ नासरत येशू मसीहको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। केही समय बसिदिनुहोस्, थोरै हामी।